आत्मालाई प्रभु तपाईँले। धन्यवाद, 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 धन्यवाद। Yes, yes.
आउनुहोस् हामी प्रार्थना। प्रभु, हामी तपाईँलाई यीशु नाममा धन्यवाद दिँदछौँ, विशेष गरी आजको यो बिहान समयको लागि जसै तपाईँको उपस्थितिमा आएका छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई दिनुहोस्। पवित्र आत्मा, तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, तपाईँले साँच्चै नै हाम्रो जीवनको लागि तपाईँको योजना र इच्छा के छ सो तपाईँले पुरा गर्नुहोस्। अनि जसै यस बिहानको घडी पवित्र आत्मा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज प्रभु, यस बिहानको घडी तपाईँको उपस्थितिमा हामी हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई एक एकवटा हाम्रो इन्द्रिय, हाम्रो भागहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र पवित्र आत्मा, यो समय जो तपाईँले हामीलाई दिनुभएको छ, तपाईँले हामीलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। अनि जसै हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हाम्रो कतिवटा आदतहरू, हाम्रो कतिवटा स्वभावहरू, आज हामीमा भएको कतिवटा चरित्रहरूलाई पनि प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र प्रभु, आज साँच्ची नै हामी हाम्रो कतिवटा हामीमा भएका आज जुन कुरोहरू तपाईँलाई नमन पर्ने, आज तपाईँको वचनको विपरीत, अनि प्यारा प्रभु आज साँच्ची नै तपाईँको व्यवस्थाको विरोधमा हामीले गर्ने जति पनि कार्यहरू जो जति छन्, अनि जसलाई प्रभु हामीले आज वास्ता पनि गर्दैनौँ, जसलाई प्यार प्रभु हामीले ध्यान पनि दिँदैनौँ, अनि साथै प्यार प्रभु तपाईँको उपस्थितिलाई प्यार प्रभु हामीले अवहेलना गरेका, अनि प्रभु ती समयहरूदेखि लिएर हामीले प्रभु हाम्रो प्राथमिकता यानि हाम्रो प्रायोरिटिजहरूलाई प्यारो प्रभु आज साँच्चै नै सठिक नबनाएकोमा प्रभु यो सबै विषयको लागि हामी तपाईँको उपस्थिति अघि आए। प्रभु तपाईँलाई फेरि पनि तपाईँको आलो रगतले अनि प्रभु त्यो क्षेत्रहरूलाई तपाईँले धोइदिनुहोस्, तपाईँले पखालिदिनुहोस्, तपाईँले शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। जसै प्रभु तपाईँको वचनले भन्दछ, आज दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ भनिकन भन्दछ। अनि तपाईँको वचनले यो पनि भन्दछ, दाखको बोट चाहिँ म हुँ र मेरो पिता चाहिँ किसान हुनुहुन्छ, अनि उहाँले नचाहिँदो हाँगाहरूलाई काट्नुहुन्छ र फल फलाउने हाँगाहरूलाई चाहिँ उहाँले छाट्नुहुन्छ र छिमल्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि प्रभु यस बिहानको घडी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामीमा प्रभु भएको आज नचाहिँदो त्यो हाँगाहरू र साथै फल फलाउने ती भागहरूलाई प्रभु तपाईँले साँच्ची नै पवित्र आत्मा तपाईँले छाट्नु आओस्, तपाईँले छिमल्नु आओस्, तपाईँले एक एकवटा ती भागहरूलाई तपाईँले साँच्ची नै जरा समेत यानि प्यार प्रभु तपाईँले काटिदिनुहोस् या उखालिदिनुहोस् त्यो हाँगाहरू जसले चाहिँ आज हाम्रो समयहरूलाई यानि प्यार प्रभु आज व्यर्थमा फाल्दछ। अनि जुन प्यार प्रभु आज इन्द्रिय त्यो आँख इन्द्रियहरूले प्यार प्रभु जो समयलाई चाहिँ आज प्यार प्रभु तपाईँले दिनुभएको बहुमूल्य समयलाई आज व्यर्थको कुराहरूमा प्यारो प्रभु आज प्रयोग गर्छ। जस्तै हाम्रो आँखा, अनि जो चाहिँ प्यारो प्रभु आज साँच्चै नै अति नै प्यारो प्रभु आज चञ्चल भएका आँखाहरू, इभन हाम्रो कानहरू, हाम्रो दिमाग जो चाहिँ चञ्चल छन् प्यारो प्रभु, र एउटै कुरामा आज रहन नसक्ने, अनि प्यारो प्रभु साथै हाम्रो ओठ र जिब्रोहरू आज हामीलाई खान पिउनदेखि लिएर बोल्नदेखि लिएर चर्चा र निन्दा र ठट्टा र प्यार प्रभु हाम्रो व्यवहार, हाम्रो एक एकवटा यी भागहरूलाई यस बिहानको घडी प्रभु तपाईँले आज प्यार प्रभु जबसम्म हामीबाट त्यो खोट, त्यो फोहोर, त्यो मैला आज निक्लिँदैन, जबसम्म त्यो दागहरू हट्दैन, जबसम्म प्यारो प्रभु त्यो हाँगा हामीबाट कम्प्लिटली छाटिँदैन र काटिँदैन। आज पवित्र आत्मा हामी तपाईँलाई यो समयमा आज प्रार्थना र अन्तर्विन्ती गर्दै ती एक एकवटा भाग र क्षेत्रलाई तपाईँले पवित्र आत्मा निकालिदिनुहोस्, निकालिदिनुहोस्। आज हामी तपाईँलाई क्षमा माग्छौँ, हामी पश्चाताप गर्छौँ, हामीले व्यर्थमा फालेका समयहरू हामीले प्रभु आज तपाईँको वचन, तपाईँको उपस्थितिलाई को प्यारो प्रभु आज हामीले लाइटली लिएको कारणले गर्दाखेरि अनि कतिचोटि प्रभु आज हामी अनि प्यारो प्रभु हामी आफै ठिकै छौँ भनेर हामी सम्झन्छौँ, मैले ठिकै गर्दैछु भनेर पनि सम्झन्छौँ प्यारो प्रभु। तर वास्तविकतामा प्रभु आज जुन माग तपाईँले हामीप्रति गर्नुभएको छ अनि जस्तो प्यारो प्रभु आज समय जसरी हामीले समयहरू तपाईँको उपस्थितिमा बिताउन पर्ने अनि जुन समयको कारणले गर्दाखेरि चाहिँ प्यारो प्रभु हामीलाई अब आउनेवाला समयको निम्ति प्यारो प्रभु आज तयार हुन्छ या हुँदैन, यानि प्यारो प्रभु हामीले कतिपय समयमा हाम्रो समयहरूलाई चाहिँ त्यो मूर्ख कन्याहरू जस्तै प्यारो प्रभु हामीले अनि प्यारो प्रभु आज बिताइरहेका छौँ होला। अनि प्रभु हामीले कतिपय समयमा तपाईँले दिन भएको तपाईँको टाइमहरूलाई म्यानेज गर्न सकेको छैन होला। आज प्यारो प्रभु तपाईँको सेवकाईहरू सम्बन्धी लिएर कतिचोटि हामी वाक्क दिक्क पनि भएका हुन्छौँ। कतिचोटि प्यार प्रभु हामीले आज प्यार प्रभु तपाईँको समयहरूलाई बरुभन्दा प्यार प्रभु अरू अन्य कार्यहरूमा धेरै प्राथमिकता दिएका कुराहरू अनि सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि त्यो लापरवाही गरेका, त्यो प्यार प्रभु कम्प्रोमाइज गरेका, प्यारो प्रभु सम्झौता गरेका ठाउँहरूमा, व्यापार गरेका ठाउँहरूमा प्यारो प्रभु आज साँच्ची नै त्यो सम्बन्धमा प्यारो प्रभु आज कुनै प्रकारले एडल्टरेट भएका छन् भने त्यो समयहरू अनि त्यसको लागि प्रभु यस बिहानको घडी हामी तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँलाई क्षमा माग्छौँ, हामी पश्चाताप गर्छौँ प्यारो परमेश्वर त्यो समयको निम्ति जो हामीले व्यर्थमा फाल्यौँ अनि जुन समयलाई प्यारो प्रभु हामीले ध्यान दिनौँ यानि हामीले मिस गर्यौँ त्यो अपर्च्युनिटी। हामीले कतिचोटि तपाईँको उपस्थितिलाई प्यारो प्रभु हामी गुमाइ पठाउँछौँ, कतिचोटि प्रभु तपाईँको आज भेटघाटलाई प्यारो प्रभु हामीले अनि प्यारो प्रभु आज हराइ पठाउँछौँ। प्यारो प्रभु त्यो आज जुन प्रकारको एन्काउन्टर त्यो प्रेजेन्सलाई प्यारो प्रभु हामीले महसुस गर्न सकेका हुँदैनौँ, किनभने प्रभु हाम्रो कानहरू बाक्लो भएको कारणले गर्दाखेरि, हाम्रो आँखाहरू अन्धा भएको कारणले गर्दाखेरि प्यारो प्रभु हाम्रो समझ शक्तिमा प्यारो प्रभु आज साँच्चै नै आज ढकना यानि बिर्को लागेको कारणले गर्दाखेरि प्रभु हामी कतिचोटि प्यारो परमेश्वर यसरी तपाईँको इभन उपस्थितिलाई अनि प्यारो प्रभु हामी यति साह्रो अनि प्यारो प्रभु त्यो समय त्यो उपस्थितिसँग प्यारो प्रभु हामी आज युज टु यानि बानी भइसकेका हुन्छन् प्यारो प्रभु हामीले अनि प्रभु त्यो उपस्थितिमा हामी ध्यानै दिँदैनौँ। अनि प्यारो प्रभु हामीले कतिचोटि प्रभु तपाईँको जुन भय हामीमा हुनपर्ने तपाईँप्रति, तपाईँको उपस्थितिप्रति, तपाईँको वचनप्रति, अझ तपाईँको सेवकप्रति प्यारो प्रभु आज जुन प्रकारको भय तपाईँले हामीबाट अनि विशेष गरी परमेश्वरप्रतिको भय प्यारो प्रभु हामीमा हुनपर्ने त्यो अनर गर्ने कुराहरू, त्यो इज्जत गर्ने, सम्मान गर्ने कुराहरू प्यारो प्रभु सम्बन्धी लिएर पनि आज हामी पनि प्यारो प्रभु तपाईँसँगको यो हिँडाइ र यात्रामा हामीले प्यारो प्रभु तपाईँलाई अनि हो तपाईँ हाम्रो मित्र हुनुहुन्छ, तपाईँ हाम्रो बुवा हुनुहुन्छ, तपाईँ पिता हुनुहुन्छ, तर कतिचोटि प्यार प्रभु हाम्रो आदत र बानी र व्यवहार चाहिँ प्यार प्रभु आज हामीले तपाईँको अनि एडभान्टेजहरू लिइरहेका यस्ता क्षेत्रहरू पनि हुन्छन् प्यारो परमेश्वर, जसमा प्यारो प्रभु हामीलाई तपाईँले कति पवित्र आत्मा तपाईँले प्रम्प्ट गर्दै गर्दाखेरि यो नगर, यो नखा, यो ठाउँमा नजा, यो नहेर भनेर भन्दै गर्दाखेरि पनि हामी बागी भएर, हट्टी भएर, ढिट भएर प्यारो प्रभु आफ्नै इच्छा र अभिलाषाहरू पुरा गर्नको लागि हामीले कतिवटा यस्ता कार्यहरू प्रभु हामी गर्छौँ र जसको लागि प्रभु हामी पश्चाताप गरी तपाईँलाई we are sorry प्रभु, आज ड्याडी we are sorry भन्छौँ प्रभु। हामी तपाईँलाई आज हामी क्षमा माग्छौँ प्यारो प्रभु। हामीले साँच्चै नै हामी बाउठ्यौँ, हामी प्यारो प्रभु घमण्डी भयौँ प्यारो प्रभु, हामी अहङ्कारी भयौँ प्यारो परमेश्वर पिताजी। हामी प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु हामीले अनि प्रभु तपाईँको उपस्थितिको अवहेलना गऱ्यौँ। तपाईँलाई प्रभु आज जुन माया, जुन इज्जत, जुन सम्मान तपाईँलाई दिन पर्ने, जुन भय हामीमा तपाईँप्रति हुनुपर्ने, आज प्रभु हामीले साँच्ची नै ती कुराहरूलाई अनि प्रभु हामीले साँच्ची नै अलग्गै गऱ्यौँ, पन्छ्यायौँ प्यारो परमेश्वर। अनि प्यारो प्रभु आज साँच्ची नै हामीमा अनि त्यो अहङ्कारहरूले हामी भर्यौँ र त्यसको लागि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ, क्षमा माग्छौँ। किनभने प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि आज साँच्ची नै हामीले हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभावदेखि लिएर अनि प्यारो प्रभु हामी कसरी तपाईँको उपस्थितिमा अनि खडा भएका छौँ प्यारो प्रभु, यो सबै कुरोलाई तपाईँले हेर्नुहुन्छ, यी सबै कुरोहरूलाई तपाईँले जाँच्नुहुन्छ। किनभने प्रभु आज यदि तपाईँको उपस्थितिमा हामी प्यारो प्रभु आज लापरवाही गरिकन हामी आएका छौँ भने, आज खेलठट्टा गरिकन आएका छौँ भने, यदि प्यारो प्रभु आलस्य गर्दै पनि आएको छौँ भने तपाईँले प्रभु हामीलाई त्यही समयमा तपाईँले हामीलाई इन्कार गर्न सक्नुहुन्छ। किनभने प्रभु तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ अनि प्यारो प्रभु तपाईँ डाही परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँले तपाईँका छोरा छोरीहरूले जसै होप्नी र पिनियासले पनि प्यारो प्रभु आज त्यो भवनमा बस्दा बस्दा प्यारो प्रभु आज उनीहरूले तपाईँको उपस्थितिको प्यारो प्रभु आज अवहेलना गरे। उनीहरूले प्यारो प्रभु हामी पुजारीका छोराहरू हौँ भनिकन उनीहरूले मनपरी गर्न थाले, व्यभिचार गर्न थाले प्यारो प्रभु। र जसै उनीहरूले प्यारो प्रभु त्यो सन्दुकलाई प्यारो प्रभु आज लिएर त्यो लडाइँमा युद्धमा जाँदै गर्दाखेरि चाहिँ तिनीहरू प्रभु ती मरेका कुराहरू छन्। अनि यसरी प्रभु आज मोसाको समयमा पनि प्रभु आज कतिजनाहरू यस्तो विद्रोही भए, जस्तै कोथा, दारन र अबिरामका प्रभु सन्तानहरू, अनि जो चाहिँ जिउँदै प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु आज प्यार प्रभु पृथ्वीले अनि प्यार प्रभु आज निलेका कुराहरू, अनि ती धर्मगुरुहरू प्यारो प्रभु जसले प्यारो प्रभु आज के मोसासँग मात्र परमेश्वर हुनुहुन्छ र अनि हामीसँग चाहिँ होइन भन्ने कुरा सम्बन्धी लिएर अनि प्यारो प्रभु आज कतिपय समयमा हामीले लिडरसिपको अवहेलना गरेर प्यारो परमेश्वर हामी आफै पनि प्यारो प्रभु त्यसरी विद्रोही, बागी र हट्टीहरू भएका त्यो क्षेत्रहरूमा पनि प्यारो प्रभु आज ती एरियाजहरूको लागि पनि हामी तपाईँलाई क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी। आज साँच्ची नै तपाईँले अपोइन्ट गर्नुभएको, अभिषेक गर्नुभएको, नियुक्त गर्नुभएको अनि प्रभु त्यो अनोइन्टिङको प्यारो प्रभु हामीले कतिचोटि प्यारो परमेश्वर पिताजी आज हामीले त्यो उपस्थितिलाई, त्यो प्रेजेन्सलाई, त्यो सम्बन्धलाई, त्यो सङ्गतिलाई प्यारो प्रभु हामीले आज तुच्छ ठानेकोमा प्यारो प्रभु हामी तपाईँलाई क्षमा चाहन्छौँ र क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र सो प्रभु आज दाउद राजाले अनि प्रार्थना गरे जस्तै पवित्र आत्मा मबाट नलैजानुहोस् भनिकन प्रभु हामी प्रार्थना गर्छौँ। आज हामीबाट प्रभु आज साँच्ची नै तपाईँले त्यो पवित्र आत्मा नलैजानुहोस् प्यारो प्रभु। हामीलाई तपाईँको उपस्थितिदेखि तपाईँले हामीलाई टाढा हुन नदिनुहोस् प्यारो परमेश्वर, तर तपाईँको नजिकमा राख्नुहोस् प्रभु। तपाईँले हामीलाई सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस्। हामीलाई प्रभु हामीले गल्ती गरेको बेलामा, हामीले भुल गरेको बेलामा, हामी विद्रोही भएको बेलामा, हट्टी र अहङ्कारी र ढिट भइरहेको बेलामा, ठट्टा र निन्दा र विरोध गरिरहेको बेलामा पवित्र आत्मा तपाईँले हामीलाई आज सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस्, हामीलाई भन्नुहोस् प्रभु। अनि प्यारो प्रभु हामीलाई कायल गर्नुहोस्, हामीलाई प्रभु आज साँच्चै नै ढिट र प्यारो प्रभु आज घमण्डी भएर प्यारो प्रभु अनि हट्टी भएर प्यारो प्रभु बस्ने होइन, तर तपाईँले हामीलाई पवित्र आत्मा आज नम्र र दीन भई प्यारो प्रभु आज तपाईँको उपस्थितिमा रहने, तपाईँको वचनहरू पालन गर्ने प्यारो प्रभु तपाईँले बनाउनुहोस् प्यारो प्रभु। यदि हामीले कुनै प्रकारको संसारको अभिलाषा, संसारको प्यारो प्रभु आज कतिवटा प्यारो प्रभु पाप र अपराधहरूलाई हामीले प्रभु आज आफ्नो शरीरमा, प्राण र आत्मामा प्रभु हामीले कुनै ठाउँहरू दिएका छौँ, अनि जुन प्यारो प्रभु कुरोलाई लिएर प्यारो प्रभु हामीले साँच्ची नै आज यो मन्दिर जो छ, यो प्रभु शरीर जो चाहिँ तपाईँको मन्दिर होलाई हामीले अपवित्र अनि प्रभु आज अश्लील यानि खोट र दागहरू लाग्न दियौँ। आज हाम्रो वस्त्रहरू फोहोर र मैला भएको छ। आज प्रभु त्यो क्षेत्र, त्यो ठाउँहरूलाई पनि तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँले प्यारो प्रभु शुद्ध, सिद्ध र पवित्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु हामी तपाईँलाई यो विनय, यो बिन्ती र प्रार्थना पनि चढाउँछौँ। आज हामीलाई प्रभु आज जुन बोलावटमा तपाईँले बोलाउन भएको छ, आज जुन कलिङ यानि पवित्र बोलावट आज हाम्रो जीवनप्रति प्रभु तपाईँले अनि प्यार प्रभु आज गर्न भएको छ, अनि प्रभु तपाईँले हामीलाई अन्तिम समयसम्म नै प्यारो प्रभु आज विश्वास योग्य भइकन रहनमा अनि तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई फेथफुल रहनमा सहायता गर्नुहोस्। कतिचोटि हामीले उत्कट इच्छा र आशाहरू प्यारो प्रभु हामीले गर्छौँ, तर प्रभु त्यो मागहरूलाई अनि प्यारो प्रभु त्यो डिमान्डहरूलाई अनि प्रभु हामीले पुरा गर्न सकेका हुँदैनौँ। र सो प्यारो परमेश्वर तपाईँले हामीलाई अनि सिकाउनुहोस्, हामीलाई अझ तपाईँले डोर्याउनुहोस्, अझ तपाईँको योजना र इच्छा तपाईँले आज हाम्रो जीवनप्रति तपाईँले पवित्र आत्मा पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु, यो समय जो तपाईँले दिनुभयो र प्यारो प्रभु आजको यो सम्पूर्ण यो समयलाई प्रभु तपाईँको हातमा अनि जिम्मा दिँदै प्यारो प्रभु अनि फेरि पनि हामी आफैलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय सिस्टर शारदालाई दिन्छु ल। हाम्रोमा 5 बजीसम्मको समय छ। अनि सो तपाईँले ठाउँ, तपाईँको इलाका अनि त्यो एरिया क्षेत्रहरू सम्बन्धी लिएर र आज साँच्चै नै हामीले यो टिमको निम्ति पनि हामीले प्रार्थना गर्छौँ। र सो यो समय तपाईँलाई म दिन्छु, तपाईँले गर्नुहोस् ल सिस्टर शारदा।
पवित्र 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 हामी तपाईँको उपस्थितिमा आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँले दिनुभएको यो वेदीको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँले दिनुभएको प्रभु जति पनि प्रभु यो सङ्गतिको लागि हामी जतिजना प्रभु यसरी भेला भएको छौँ, यो सबै कुराबाट प्रभु तपाईँको महिमा भएको होस्, तपाईँलाई आदर भक्ति भएको होस्, तपाईँलाई प्रशंसा भएको होस् प्रभु, किनभने तपाईँ मात्र महिमाको योग्य हुनुहुन्छ, तपाईँ मात्र आदरको योग्य हुनुहुन्छ। प्रार्थना गर्दछु प्रभु, तपाईँ मात्र सर्वज्ञानी, सर्वव्यापी, सर्वगुणी, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुराबाट प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। हाम्रो जीवनको हरेक भागबाट प्रभु तपाईँलाई महिमा भएको होस् भनिकन म प्रार्थना गर्दछु। तपाईँको वचन विलाप 3:23लाई प्रभु म प्रोक्लेम गर्छु। हरेक बिहानी प्रभु तपाईँको करुणा नयाँ हुन्छ। आज त्यो करुणाले चाहिँ प्रभु हाम्रो जीवनमा नमिलेको भागहरूलाई पनि प्रभु तपाईँले मिलाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँको अनुग्रहले चाहिँ प्रभु हामीलाई एभ्री टाइम प्रभु तपाईँले हामीलाई समय दिनुहुन्छ। जसरी आज भन्ने दिन तपाईँले दिनुभएको छ, हामीले गरेको एक एकवटा गल्तीहरू, अपराधहरू, अधर्महरू, हामीले हाम्रो आँखामा भएको मुढाहरूलाई तपाईँले फेरि पनि देख्न दिनको लागि, त्यो करेक्सनमा आउनको लागि प्रभु अझै त्यो पवित्रता, अझै त्यो शुद्धताभित्र पस्नको लागि तपाईँले आज भन्ने दिनलाई प्रभु फेरि पनि दिनुभएको छ। हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। साँच्ची नै यतिखेर प्रभु हामी आउँछौँ एउटै मन एउटै हृदय भइकन। फिलिपी 2:5 तपाईँको मन प्रभु हामीलाई दिन होस्, अनि फिलिपी 2:13 तपाईँको इच्छा हामीमा दिन होस्, सो that प्रभु हामी एकैजना एउटै मन भइकन प्रभु हामी तपाईँको अगाडि आउन सकौँ प्रभु, अनि तपाईँमा क्षमा माग्न सकौँ प्रभु, तपाईँमा हामी आउन सकौँ नि।
ज्यू परमेश्वर,
यो अर्जी बिन्ती प्रभु हामी तपाईँलाई गर्छौँ कि हामीमा भएको कतिवटा नमिलेको भागहरू प्रभु आज तपाईँले मिलाइदिनुहोस्।
ज्यू परमेश्वर, मिलाइदिनुहोस्।
किनभने आज भन्ने दिन तपाईँले दिनुभएको चाहिँ प्रभु हामी नम्र हुनु हो तपाईँको अगाडि।
जी जी
हाम्रो नमिलेको भागहरूलाई त्यतिखेर हामी मिलाउन सक्छौँ, त्यतिखेर हामी बलियो बनाउन सक्छौँ प्रभु, कि ताकि हामी नम्र भइकन तपाईँको अगाडि आउन सकौँ।
ज्यू परमेश्वर,
अनि मत्ती 5 वचनले यसरी भन्छ कि नम्रहरूले धन्य हो, नम्र हुनेहरू, तिनीहरूले पृथ्वीमा अधिकार गर्छ भनेको छ प्रभु। म प्रार्थना गर्दछु जबसम्म प्रभु आज यो पृथ्वीमा हामीले हाम्रो पार्थिव शरीर प्राण आत्मामा हामी छौँ प्रभु, जतिको आयु जतिको समय तपाईँले हामीलाई यो ठाउँमा बस्न दिनुभएको छ प्रभु, त्यति समयमा नै एभ्री टाइम प्रभु हामी तपाईँको अगाडि मात्र होइन, तर तपाईँले हामीलाई जुन वचन आधारित सिकाउनु भएको छ त्यसरी नै प्रभु आज हामीलाई नम्र भइकन प्रभु हामी उठ्दा बस्दा खाँदा पिउँदा हिँड्दा बोल्दा हरेक कुरामा प्रभु, भिडहरूमा पनि प्रभु, एक्लै हुँदा पनि हरेक भागहरूमा प्रभु हामी बोल्दै गर्दा नबोल्दा पनि हाम्रो जीवनको डिसिसनको भागहरूमा पनि, हाम्रो यात्रामा, हाम्रो सम्बन्धमा, हाम्रो स्वास्थ्यमा, हाम्रो घटी कमीमा प्रभु जसरी पावलले भनेको छ, म साँच्ची नै त्यो उचाइमा गहिराइमा हरेक कुरामा पनि म चाहिँ मेरो घटी कमीमा पनि प्रशस्ततामा पनि म तपाईँसँग साँच्ची नै जिउन सक्छु, तपाईँसँग आज म रहन सक्छु भन्ने कुरालाई पावलले बोलेको छ प्रभु।
ज्यू ज्यू परमेश्वर,
आज हामी तपाईँको अगाडि आउँछौँ प्रभु, हामीमा केही नहुँदा पनि हामी तपाईँमा भर पर्न सकौँ प्रभु, हामीमा प्रशस्त हुँदाखेरि पनि हामी नम्र हुन सकौँ परम प्रभु। म प्रार्थना गर्दछु हामी एक्लै हुँदाखेरि पनि प्रभु आज साँच्ची नै हामीले तपाईँलाई त्यही महिमा दिन सकौँ जब हामी भिडमा भएर प्रभु हामीले आराधना गर्छौँ, तपाईँलाई महिमा दिन्छौँ प्रभु। हाम्रो ओठको फलले मात्र होइन, हाम्रो जीवनले पनि प्रभु तपाईँलाई आत्मा अनि सत्यताले आराधना गर्न सकेको होस् भनिकन प्रभु यस आजको दिनलाई तपाईँले हामीलाई दिनुभएको छ। त्यसैले प्रभु हामी एक भइकन यही कुरा भन्छौँ प्रभु, हामीलाई तपाईँको वचनले सिकाउनुहोस्, तपाईँको अनुशासनमा प्रभु हामीलाई सही प्रकारले उभिन दिनुहोस्। किनभने जुन जिम्मा तपाईँले हामीलाई दिनुभएको छ, जुन प्रभु आज इच्छा तपाईँले यसरी उठेर प्रार्थना गर्ने हृदय दिनुभएको छ, एका दुस्रामा प्रभु हामीलाई प्रोत्साहन गर्न, एका दुस्राको निम्ति फिक्री गरेर प्रार्थना गर्ने, त्यो इन्करेज गरेर प्रभु आज बोलाएर हुन्छ कि प्रभु आज वचनद्वारा हुन्छ कि आज टेस्टिमोनीद्वारा हुन्छ कि या त प्रभु यसरी प्रभु हाम्रो है बहिनीहरूले यसरी फोन कल गरेर हामीलाई रिमाइन्ड गरेर उठाएर यसरी एका दुस्रामा भेला गरेर हुन्छ कि प्रभु तपाईँले यो समयहरू हामीलाई दिनुभएको कारण, एउटै हृदय प्रभु तपाईँले हामीलाई दिनुभएको कारण चाहिँ तपाईँको वचन प्रभु तपाईँले गर्नुभएको त्यो अगापे प्रेम हो प्रभु, जुन प्रेमको अगाडि चाहिँ प्रभु साँच्ची नै हामी प्रभु आज तपाईँको अगाडि झुक्छौँ प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ प्रभु, किनभने तपाईँ मात्र त्यो एउटा परमेश्वर हुनुहुन्छ प्रभु, जसले चाहिँ हामीलाई यो कुरामा प्रभु हामीलाई सही प्रकारले खडा हुनमा सहायता मद्दत गर्छ।
Thank you. Thank you. Hallelujah.
प्रार्थना गर्छु प्रभु, तपाईँले दिनुभएको जिम्मेवारी छ प्रभु, हामी साँच्ची नै होसियारी भइकन त्यो कुराहरूलाई प्रभु हामीले पालन गर्न सकौँ प्रभु। जुन ठाउँमा तपाईँले हामीलाई उभ्याउनु भएको छ प्रभु, हाम्रो पाइलाहरू चाहिँ नचिप्लेको होस् प्रभु, जसरी आसाफले भनेको छ प्रभु, आज हाम्रो दुष्टहरूको आज उन्नतिहरू देख्दै गर्दा, आज तिनीहरू चाहिँ संसारमा रमाहट गर्दै गर्दा, आज मेरो चाहिँ साँच्चै नै मैले देख्दै गर्दा मेरो जीवनमा चाहिँ त्यो कुराहरू नहुँदाखेरि कति कुरामा मेरो पाइला चाहिँ झन्डै चिप्लेको थियो प्रभु, तर म सम्हालेँ भनेको छ प्रभु। आज हामी पनि कति कुरामा प्रभु हामी हाम्रो सोचाइमा, हाम्रो विचारमा, विचार अनि हाम्रो कतिवटा एक्टिभिटिजहरूमा हामी त्यो कुराहरू गरिपठाउँछौँ होला प्रभु। हामीले मुखले प्रभु हामीले नजानी नजानी प्रभु आज अज्ञानतामा बोली पठाउँछ होला प्रभु। म प्रार्थना गर्दछु यतिखेर त्यो कुरादेखि फेरि पनि आजको दिन प्रभु हामीलाई तपाईँको रगतले प्रभु हामीलाई धुनुहोस्। यस बिहानी हामी एक एकजनालाई तपाईँको वचनको पानीले एफिसी 5:25-26 वचन 4 तपाईँको वचनको पानीले प्रभु हामीलाई धोई पखालिदिनुहोस्, ताकि हामीमा भएको तपाईँले दिनुभएको ज्ञान बुद्धि छ प्रभु, त्यसमा प्रभु हामी प्राइड हुन नपरेको होस् प्रभु। म प्रार्थना गर्दछु, हितोपदेश 3 वचनले भन्छ कि तिमीहरूको हरेक मार्गमा मलाई सम्झी अनि म तिमीहरूलाई सुगम तुल्याउँछु भनेको छ प्रभु। हामी त को हो र प्रभु, आज तपाईँको वचनीय कुराहरू भनेको छ, मानिस को हो, तपाईँ मानिसको फिक्री गर्नुहुन्छ, स्वर्गदूतहरूभन्दा थोरै कममा तपाईँले हामीलाई बनाउनु भएको छ। तर प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले दिनुभएको अथोरिटीलाई आज हामीलाई बुझ्न दिनुभयो। तपाईँले चाहिँ हामीलाई धर्मपुत्रको अधिकारमा राख्नु भएको छ। तपाईँले हामीलाई चाहिँ जीवनको मुकुट प्रभु आज दिन्छु भनिकन भन्नुभएको छ प्रभु। साँच्ची नै तपाईँलाई धन्यवाद भन्छु। अब्राहम, इसहाक अनि याकुबको परमेश्वरलाई महिमा भएको होस्, किनभने तपाईँले चाहिँ अब्राहमसँग जुन कभनेन्ट गर्नुभयो, आज तपाईँले फेरि पनि यो कभनेन्ट तपाईँले अब्राहमलाई गर्नुभयो कि तँलाई मात्र होइन, तेरो जाति जाति जेनेरेसन जेनेरेसनलाई चाहिँ म आशिष दिनेछु यदि तँ चाहिँ त्यो करारमा मसँग सही प्रकारले हिँडिस् भने अनि मसँग निर्दोष भएर बसिस् भने भनिकन प्रभु आज त्यो कभनेन्ट, त्यो करार प्रभु आज जसरी अब्राहमसँग तपाईँले बाँध्न भयो प्रभु, आज तपाईँले हामीसँग बाँध्न भएको छ। तपाईँले भन्नुभयो तेरो देश, तेरो जाति, तेरो कुटुम्ब सबै ट्रेडिसन, कल्चर, हरेक संसारको कुराबाट निस्केर आइज, किनभने म तँलाई चाहिँ आशिषको मूल बनाउँछु भनिकन प्रभु तपाईँले भन्नुभएको छ। आज त्यही आशिषको भागीदार प्रभु तपाईँले हामीलाई प्रभु तुल्याउन चाहनुहुन्छ। हिब्रू 7:16, 15, 16 वचन आधारित चाहिँ तपाईँले भन्नुभएको छ, म स्वर्गदूतहरूलाई होइन, स्वर्गदूतको सन्तानलाई होइन, तर म अब्राहमको सन्तानलाई चाहिँ म आशिषित तुल्याउँछु। अब्राहमको सन्तानको लागि चाहिँ मैले मेरो रगत अनि मेरो शरीर आज साँच्ची नै त्यो बलिदान गरेको छु। अनि छोरा छोरीहरू चाहिँ त्यो रगत त्यो शरीरको भागीदार हो भनिकन पनि प्रभु तपाईँको वचनले यो प्रतिज्ञा गरेको छ। हामी त्यो कुराहरूलाई सम्झना गर्छौँ परमप्रभु। अनि जसरी अब्राहमलाई धीरजिलो भइकन प्रभु एभ्री टाइम प्रभुले पर्खिनु पर्यो प्रभु, यति धेरै समय लाग्यो प्रभु, उसले बिचमा कति धेरै प्रभु आज डिसिसन गर्नु नसके तापनि प्रभु ऊ चाहिँ फर्केर तपाईँमा त्यो विश्वासको पिता प्रभु फेथको जहाजलाई चाहिँ उसले विश्वासको जहाजलाई उसले होल्ड गरेर राखेको छ। पहिलो तिमोथी 1:19 वचन छ प्रभु, हामी पनि आज त्यो फेथलाई प्रभु, आज गुड कन्साइन्सलाई प्रभु, आज त्यो प्रभु विश्वासको जहाजलाई अनि हाम्रो सुविवेकलाई चाहिँ थामिराख्न सकौँ भनिकन प्रभु हामीलाई त्यो सामर्थ्यको आत्माले प्रभु तपाईँले भरिदिन होस् भनिकन यस बिहानी प्रभु हामी एक भइकन तपाईँलाई पुकारा गर्दछौँ प्रभु। हाम्रो विवेकहरू चाहिँ आज प्रभु आज मैला नभएको होस् प्रभु, हाम्रो हृदयहरू चाहिँ प्रभु आज हटी नभएको होस् परम प्रभु।
नभएको प्रभु,
प्रार्थना गर्दछु प्रभु आज हामीलाई धीरजिलो हुन तुल्याउनुहोस्। जुन जिम्मा तपाईँले हामीलाई दिनुभएको छ, कति ठाउँ टाइम लाग्छ होला प्रभु त्यो कुराहरू पुरा हुनु, तर हामीलाई प्रभु तपाईँको वचनले भनेको छ थेसलोनिकीमा निरन्तर प्रार्थना गरिरहनु, एभ्री टाइम प्रार्थना गर्नु भनेको छ परम प्रभु।
प्रभु,
आज हामीबाट हाम्रो प्रार्थनाहरूमा कति कुरामा प्रभु हामी अल्छी गरेर पठायो भने, हामीले कति भागहरूमा हरेस खाइ पठायो भने, हामीले कुनै विषयमा प्रार्थना गर्दैछौँ तर अब त त्यो हुँदैन होला, सकियो होला भनेर हामीले बिर्स्यौँ होला कतिवटा प्रार्थनाको विषयहरूलाई प्रभु हामी तपाईँको अगाडि आउँछौँ, फेरि पनि त्यो कुरालाई सम्झना गर्न दिनुहोस्। कुन ठाउँहरूको निम्ति प्रभु हामीले प्रार्थना गर्न पर्ने, कुन कुरामा प्रभु हामी उभिन पर्ने, कहाँ भत्किँदैछ प्रभु, आज तपाईँले यो कुरालाई देख्न दिनुभएको छ प्रभु। हामी हाम्रो तोरालाई चाहिँ आज त्यो लुकाएर राख्ने होइन, तर तपाईँले भन्नुभएको छ जब पनि तपाईँले हामीलाई बनाउनु भयो, तपाईँले अथोरिटीमा बनाउनु भयो, तपाईँले भन्नुभएको छ फल्दै फुल्दै वृद्धि हुँदै सारा स्वर्गहरू पृथ्वी समुद्रमा भएको हरेक कुरालाई तिमीहरूले अधिकार गर्नु भनेको छ प्रभु। म प्रार्थना गर्दछु आज हामी त्यो कुरामा प्रभु आज संसारको कुरामा त मिसेको छैनौँ कि प्रभु, हामी त्यो कुरालाई देख्न दिनुहोस्। हामीलाई त त्यो कुरामा त्यो पवित्रतामा भएर प्रभु आज अधिकार गरिकन प्रभु आज तपाईँको राज्य तपाईँको धार्मिकताको प्रभु आज खोजी गरिकन प्रभु तपाईँले अगाडि बढ्ने जिम्मा दिनुभएको छ। यो कुरामा कति भागमा प्रभु हामी चुक्दैछौँ भनेदेखिलाई प्रभु हामीलाई फर्केर फेरि प्रभु आज त्यो कुरालाई देख्न दिनुहोस्। जसरी प्रकाशको वचनमा तपाईँले त्यो मण्डलीहरूलाई भन्नुभएको छ तिमीहरूको सबै कुराहरू सही छ प्रभु, तर तिमीहरूको कति कुराहरू आज तिमीहरूले छुटेको होला, जस्तै पहिलो प्रेमहरू थुप्रै कुराहरूलाई तिमीहरू फर्केर हेर जा अनि त्यो कुराहरू मिला, त्यो कुरालाई फेरि मिला अनि सही प्रकारले उभि भनिकन प्रभु तपाईँको वचनले भनेको छ। म प्रार्थना गर्दछु परम प्रभु हामीलाई पनि तपाईँले यो आज भन्ने दिन फेरि पनि तपाईँले दिनुभएको कारण चाहिँ फर्केर हेर्न पर्ने कुन कुरामा मिलेको छैन प्रभु, आज कुन भागलाई फेरि पनि सही प्रकारले बनाउन पर्ने प्रभु तपाईँले यो समय यो दिनलाई प्रभु तपाईँले दिनुभएको छ। यो टाइमहरूमा प्रभु हाम्रो लागि एभ्री सेकेन्ड चाहिँ इम्पोर्टेन्ट छ प्रभु, तर हामी चाहिँ कति कुरामा चुकी पठाउँछौँ प्रभु। संसारको कुरामा प्रभु आज हामी इन्भल्भ भई पठाउँछौँ प्रभु, हामी अत्ताली पठाउँछौँ होला प्रभु। म प्रार्थना गर्दछु यतिखेर तपाईँको सामर्थ्यको आत्माले हामीलाई भर्नुहोस् परमप्रभु, तपाईँको सामर्थ्यको आत्माले भर्नुहोस् परमप्रभु। हामीलाई शरीरमा बल चाहिन्छ परमप्रभु, हामीलाई जसरी आत्मामा त्यो स्ट्रेन्थ चाहिन्छ, त्यो जोय चाहिन्छ, त्यसरी नै प्रभु हाम्रो फिजिकली प्रभु आज शरीरहरूमा पनि हामीलाई स्ट्रेन्थ चाहिन्छ। म प्रार्थना गर्छु परमप्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दा हामीलाई अझै बलियो हुनमा, साहसी हुनमा तपाईँले सहायता मद्दत गर्नुहोस्। तपाईँको उपस्थितिदेखि कहिले पनि हामी नहटेको होस् प्रभु। ओ प्रभु, म प्रार्थना गर्दछु पवित्र आत्मा हामी भित्रबाट कहिले पनि नलगेको होस्। तपाईँको आत्माको आवाजले प्रभु हाम्रो एभ्री डेको हाम्रो जीवनको शारीरिक अनि आत्मिक पाइलाहरू प्रभु सही प्रकारले हिँड्न तपाईँले हामीलाई सिकाउनुहोस्। यर्मिया 10:23 वचन, तपाईँको वचनले मात्र हामीलाई सिकाउँछ हाम्रो डिरेक्सनहरू कस्तो प्रकारले हामीले सही प्रकारले लानुपर्ने, हामीले डिसिसनहरू कस्तो प्रकारले लिन पर्ने प्रभु आज तपाईँको वचनले मात्र हामीलाई सिकाउँछ। म प्रार्थना गर्छु Psalm 190 169 वचनलाई म घोषणा गर्छु। तपाईँको वचन अनुसारको प्रभु हामीलाई समझ दिनुहोस् ताकि हाम्रो जीवनको हरेक पाइलाहरू चाहिँ सही प्रकारले अगाडि बढ्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद भन्छु प्रभु, फेरि पनि तपाईँले दिनुभएको प्रभु आज यो अल्टरको लागि म प्रार्थना गर्छु।
Thank you, Lord.
जुन ठाउँमा प्रभु म उभिएको छु सिक्किमलाई तपाईँको अनुग्रहको सिंहासन अगाडि लिएर आउँछु। यो ठाउँमा भएको हजारौँ मण्डलीहरू छ परमप्रभु, मण्डलीको अगुवाहरू छ प्रभु, लिडर्सहरू छ प्रभु, जति पनि प्रभु आज आमाहरू, बाबुहरू, जवानहरू, टिन्सहरू, सानो सानो बालकहरू हरेकलाई यतिखेर तपाईँको अगाडि लिएर आउँदछु प्रभु। तपाईँको वचनको सही कुरा प्रभु आज उभिनमा प्रभु तपाईँले मण्डलीलाई सहायता मद्दत गर्नुहोस् प्रभु। कुनै कुराले पनि प्रभु आज डरको आत्मा नआएको होस् प्रभु, किन मानिसको पासो चाहिँ डर हो भनेको छ प्रभु। आज मानिसको पासो चाहिँ इन्सेक्युरिटी हो प्रभु। आज यो कुराले चाहिँ मण्डलीहरू गिरिरहेको छ, लडिरहेको छ परम प्रभु। अनि तिमोथीको वचन अनुसार चाहिँ अन्तको टाइमहरूमा चाहिँ प्रभु मानिसहरू चाहिँ आज यति साह्रो आफ्नै सेल्फमा बस्ने प्रभु, आज साँच्ची नै धनको लोभी, साँच्ची नै प्रभु आज केही पनि असल नरुचाउने, यसरी प्रभु अरूको आदर नगर्ने यो कुराहरू हुन्छ भन्ने कुरालाई थुप्रै कुराहरू प्रभु तपाईँले हामीलाई देख्न अनि बुझ्न दिनुभएको छ वचनद्वारा। र म प्रार्थना गर्छु प्रभु आज मण्डलीहरू चाहिँ त्यो कुराबाट निस्केर आएको छ परम प्रभु, अनि सही कुरालाई प्रभु आज उनीहरू खडा हुन सकेको होस् प्रार्थना गर्दछु प्रभु। आज हरेक मण्डलीभित्र भएको अनक्लिन स्पिरिटहरू, हामीभित्र भएको अनक्लिन स्पिरिटहरू प्रभु, हामीमा भएको रिस, ईर्ष्या, घमण्ड, आरिस, निन्दा, फिक्री, लोभ, लुच्छापन, भोजको मोजमजा, मतवालीपन, मूर्ति पूजा प्रभु, आज झगडा, डाहा प्रभु, आज फुट प्रभु, आज चोरी, हत्या प्रभु, यसरी व्यभिचार, विभिन्न यस्ता कुराहरू छ जुन कुराले चाहिँ प्रभु आज इन्सेक्युरिटीका कुराहरू, यो कुराले चाहिँ प्रभु आज मण्डलीलाई प्रभु आज घेरेर राखेको छ। म प्रार्थना गर्छु प्रभु यो कुराबाट स्वतन्त्र हुन सकेको होस्। हरेक मण्डलीले प्रभु आज त्यो कुरालाई बुझिकन प्रभु आज त्यो कुराबाट निस्कन सकेको होस्। म प्रार्थना गर्छु परम प्रभु, विशेष गरी ती अगुवाजनहरू जो गोठाला शिक्षक प्रचारक अनि अगम वक्ताहरू, जसलाई प्रभु तपाईँले ठुलो जिम्मा दिनुभएको छ, आफ्नो भेडालाई कसरी प्रभु आज सही बाटोमा लान पर्ने प्रभु तपाईँले दिनुभएको जिम्मावारी, तपाईँले दिनुभएको अगमबानीको जति पनि प्रोफेसीको आत्माले त्यो प्रोफेसहरूदेखि लिएर जतिजनालाई आफ्नो आफ्नो जिम्मेवारीको भाग दिएको छ प्रभु, म प्रार्थना गर्छु फेथफुल भइकन, आज्ञाकारी भइकन, तपाईँको भयमा भइकन प्रभु आज उनीहरूले उभिएर कार्य गरेको होस् भनिकन म प्रार्थना गर्दछु परम प्रभु।
दिनुभएको छ, दिनुभएको छ पवित्र आत्मा।
सही शिक्षालाई दिने प्रभु त्यो आँट अनि साहस प्रभु, त्यो हृदयहरू तपाईँले दिनुहोस् प्रभु। हरेकको डरको स्पिरिटहरू चाहिँ मण्डलीबाट हटेर गएको होस् प्रभु। हरेक इन्सेक्युरिटीको स्पिरिटहरू चाहिँ मण्डलीबाट हटेर गएको होस् परम प्रभु।
हटेर गएको होस्, हटेर गएको होस्, हटेर गएको होस्।
म प्रार्थना गर्दछु पवित्र आत्मा, एभ्री टाइम मण्डलीमा प्रार्थना हुँदै गरेको हुन्छ प्रभु, अब झरी आउँछ भनिकन प्रभु, तर हामी झरीलाई चाहिँ पर्खिन्छौँ प्रभु। हामी त्यो सलले खाएको कुराहरूको लागि चाहिँ हामी तपाईँलाई पुकारा गर्छौँ। तर हामीले कहिले पनि प्रभु हाम्रो प्रभु हामी उभिएको भूमिलाई, हाम्रो शिरमाथिको आकाशको लागि हामी तपाईँमा प्रभु आज हामीले पुकारा गरेका हुँदैनौँ, हामीले क्षमा मागेका हुँदैनौँ, हामीले त्यो करेक्सनभित्र पसेकै हुँदैनौँ। तपाईँको वचन व्यवस्था 28मा सबै कुरा बताएको छ प्रभु। आज कुन कुराले चाहिँ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा त्यो आशिषित कुराहरू तुल्याउँछ अनि कुन कुराले चाहिँ श्राप ल्याउँछ भनिकन प्रभु हामी त्यो सत्यको वचनलाई चाहिँ हेर्न चाहँदैनौँ। तर जहिले पनि प्रभु हामी असल कुरा हाम्रो जीवनमा चाहिँ प्रभु आज सबै मल्टिप्लाईको कुरालाई मात्रै हामी सोच्दै गरेका हुन्छौँ। तर त्यो अथोरिटीलाई चाहिँ कसरी हासिल गर्न पर्ने प्रभु, आज त्यो आज्ञाकारितामा हामी छुट्दै गरेको हुन्छौँ। म प्रार्थना गर्छु परमप्रभु, आज मण्डली चाहिँ त्यो कुरामा फर्केर आएको होस् प्रभु। आज त्यो कभनेन्टलाई प्रभु आज बुझ्न सकेको होस् परमप्रभु। जुन करार चाहिँ प्रभु तपाईँले अब्राहमसँग गर्नुभयो प्रभु, आज त्यो करारभित्र भएको प्रभु आज सत्यतालाई सही प्रकारले प्रभु आज चर्चले बुझ्न सकेको होस्, मैले बुझ्न सकेको होस्, हामीले बुझ्न सकेको होस् प्रभु भनिकन म प्रार्थना गर्दै यतिखेर प्रभु तपाईँको अगाडि आउँछु। अनि हाम्रो यहाँ भएको हरेक मण्डलीहरूलाई प्रभु आज तपाईँको हातमा समर्पण गर्छु प्रभु। आज तपाईँको सेभेन स्पिरिट अफ लर्डको आत्माले प्रभु तपाईँले भरिदिनुहोस्। तपाईँको ज्ञान बुद्धि समझ शक्ति प्रभु खोलिएको होस् परम प्रभु। र एका दुस्रामा प्रभु सबैभन्दा ठुलो चाहिँ प्रेम प्रभु, तपाईँको प्रेमलाई सम्झेको होस्। अनि प्रभु आज तपाईँलाई प्रभु आफ्नो सारा प्राणले, मनले, आफ्नो बलले, समझ शक्तिले, हृदयले आफ्नो परमेश्वरलाई प्रेम गरेको होस् प्रभु।
ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा,
अनि आफ्नो छिमेकीलाई आफ्नो झैँ प्रेम गर्न सकेको होस् हाम्रो हृदयले भनिकन प्रभु म प्रार्थना गर्दै यहाँ भएको मण्डलीलाई प्रभु म तपाईँको हातमा समर्पण गर्छु प्रभु।
ज्यू पवित्र ज्यू।
यो टाइमहरूमा प्रभु संसारमा ज्ञानहरू बढेर जान्छ, मान्छेको यति ठुलो ज्ञान बढेर जान्छ कि उनीहरू त्यो प्राइडमा हुन्छ भनेको छ। आजको दिन प्रभु हामी हेर्छौँ भने संसारमा त्यो ज्ञानी व्यक्तिहरू त्यो प्रभु आज तपाईँले सृष्टि गर्नुभएको त्यो प्रभु आज घाम जुन प्रभु आज त्यो ताराहरूमै गएर प्रभु आज उनीहरू आज बस्ने घर बनाउने त्यो इमोर्टल लाइफहरूको लागि उनीहरू यति साह्रो रेसमा छ प्रभु। तर तपाईँको वचनले चाहिँ आज प्रभु हामी जस्तो मूर्ख, हामी जस्तो केही पनि नजान्ने व्यक्तिहरूलाई तपाईँले त्यो वचनको प्रकाश तपाईँले खोल्न भएको छ प्रभु। तपाईँले भन्न भएको छ कि आज हामी त्यो प्राइडमा प्रभु आज त्यो मानिसहरू चाहिँ जति नै ज्ञान बढे तापनि तिमीहरू ताराहरूमै गएर बसे तापनि आज तिमीहरूलाई म झार्छु भनिकन प्रभु तपाईँले भन्न भएको छ। म प्रार्थना गर्दछु परमप्रभु, जबसम्म हामी प्रभु आज हामी नम्रतामा आउँदैनौँ, जबसम्म प्रभु हाम्रो नाकले भुइँ छुँदैन प्रभु, आज हामी साँच्ची नै तपाईँको राज्य अनि तपाईँको धार्मिकताभित्र पस्न सक्दैनौँ प्रभु। म प्रार्थना गर्दछु हामीलाई कुराहरू बुझ्न दिनुहोस् प्रभु। हामीलाई अझै त्यो नम्रताको भागहरूमा कुन भागमा प्रभु आज बनिन पर्नेछ, अझै हामीलाई त्यो कुराहरू देख्न दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। किनभने यस्तो समय आएको छ प्रभु कि हामी आफै आफै तयारी हुन पर्नेछ। अनि त्यो तयारीमा पनि तपाईँले दिनुभएको जिम्मालाई चाहिँ प्रभु हामीले सही प्रकारले निभाउन पर्नेछ। यो प्रार्थना गर्दै गर्दै यतिखेर प्रभु तपाईँको अनुग्रहको सिंहासन अगाडि जति पनि इन्टरसेसर प्रेयर टिमको जति झुन्डहरू प्रभु अब आउने दिनहरूमा, आउने महिनाहरूमा प्रभु उहाँहरू ट्राभल गर्दै हुनुहुन्छ, तपाईँले दिनुभएको जिम्मालाई लिकन सायद 12 तारिकदेखि प्रभु whole month end of the हप्तासम्म प्रभु अप्रेलभरि प्रभु आज सेवकाईहरू छ। यो सबै प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँको अगाडि लिएर आउँछु प्रभु। विशेष गरी उहाँहरूको यात्रा छ प्रभु, शारीरिक अनि फिजिकली यात्राहरूमा, परिवारको कतिवटा सम्बन्धको भागहरूमा थुप्रै कुराहरू मिलाउन पर्ने छ प्रभु। फिनान्सको कुराहरू छ, सम्बन्धका कुराहरू छ प्रभु, आमाहरू छ प्रभु, आफ्नो घरको कतिवटा कुराहरूलाई मिलाउनु पर्ने हुन्छ।
ज्यू परमेश्वर,
सबै कुराहरूलाई प्रभु तपाईँको अगाडि लिएर आउँछु। तपाईँले नै जिम्मा दिनुभएको हो अनि तपाईँले नै सबै कुरालाई मिलाउनुहुन्छ परमप्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
म प्रार्थना गर्छु कुनै पनि फिक्री नराखिकन तपाईँको राज्य, तपाईँको धार्मिकताको लागि जसरी प्रभु तपाईँको छोराछोरीहरू उभिकन यात्रा गर्दै हुनुहुन्छ, उहाँहरूको यात्राको एक एकवटा पाइलामा प्रभु तपाईँले आफ्नो स्वर्गदूतहरू खटाइदिनुहोस्।
परमेश्वर।
आइजिया 45:2-3 को वचनलाई म घोषणा गर्दछु प्रभु। आज उनीहरूको साथ साथ प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
ज्यू परमेश्वर,
आज बाटोहरूलाई समतल तुल्याउने तपाईँ हुनुहुन्छ। उनीहरूको अघि अघि प्रभु तपाईँ जानु जानुहुन्छ। पित्तलको दैलो टुक्रा टुक्रा, फलामको दैलो धुजा धुजा पार्दै त्यो बाटोलाई समतल तुल्याउँदै प्रभु तपाईँले दिनुभएको जिम्माहरू आफ्नो छोराछोरीलाई प्रभु तपाईँले पुरा गर्नमा तपाईँले सहायता मद्दत गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। बाटो बाटो ठाउँ ठाउँमा प्रभु तपाईँले स्वर्गदूतको छाउनीहरू प्रभु तपाईँले खडा गरिदिनुहोस्। स्वर्गदूतको पल्टन पल्टनमा प्रभु तपाईँले राखिदिनुहोस् प्रभु। जति पनि हवाई यात्रा होला, गाडीको यात्रा प्रभु, आज हिँड्नुपर्ने ठाउँहरू छ, कति ठाउँमा घरको भिजिट गर्नुपर्ने हुन्छ प्रभु, आज कस्तो कस्तो व्यक्तिहरूलाई जहाँ चाहिँ गएर प्रभु प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँको राज्यको कुरा लुका 4:18, आइजिया 61:1 अनि मर्कूस 16को वचनलाई आज पुरा गर्दै प्रभु उहाँहरू जाँदै हुनुहुन्छ। म प्रार्थना गर्दछु सम्पूर्ण भागहरूमा प्रभु तपाईँको रगतको सुरक्षालाई म बोल्दछु परम प्रभु। र त्यो स्वर्गदूतको प्रभु आज सबै त्यो गाछमा प्रभु आफ्नो छोराछोरीहरूले कार्यलाई पुरा गर्न सकेको होस् भनिकन म प्रार्थना गर्छु। हिँडिरहेको छ प्रभु, उहाँहरू तयार भइरहेको छ, थाहा छैन त्यो ठाउँमा पुगेर कुन विषयमा कस्तो प्रकारले प्रार्थना गर्नुपर्ने, के कुराहरू छ, कसरी तयारी हुन पर्ने। म प्रार्थना गर्छु त्यहाँ भएको हरेक टेरिटोरियल भागहरूमा पनि प्रभु आज साँच्चै नै तपाईँले नै उनीहरूलाई कसरी प्रार्थना गर्नुपर्ने तयारीको आत्माले पवित्र आत्मा एक एकजनालाई तपाईँले भरिदिनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद। जबसम्म कम्प्लिट उहाँहरूको यात्रा हुनुहुन्छ, जसरी हामी जतिजना पनि प्रभु आज हामी जाँदैनौँ, जतिजना छौँ हामीलाई पनि सही प्रकारले बसेर उहाँहरूको सामानहरूलाई रुङ्ने, प्रार्थना गर्ने प्रभु आज त्यो प्रभु आज हृदय त्यो मन भइकन प्रभु आफ्नो आफ्नो जिम्मेवारीलाई सम्हाल्ने प्रभु आज त्यो हृदय तपाईँले हामीलाई दिनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। तपाईँले आज यो प्रार्थनाको झुन्डलाई यस्तो प्रकारले प्रभु तपाईँले तयारी गर्दै हुनुहुन्छ। कोही पनि यहाँबाट प्रभु जसरी यो झुन्डभित्र एन्टर भएको छ, कोही पनि प्रभु आज नचुकेको होस्, कसैले पनि संसारको कुरामा फर्केर नगएको होस् परम प्रभु। म प्रार्थना गर्दछु जीवित पत्थरहरूलाई प्रभु तपाईँले जोड्न भएको छ। अब तपाईँको सही घर बनिनमा प्रभु तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। Thank you Lord. यो प्रार्थना गर्दै गर्दा आफ्नो छोरालाई पनि तपाईँको अनुग्रहको सिंहासन अगाडि, पास्टर एड्रिन उहाँको परिवारलाई म तपाईँको अगाडि लिएर आउँछु परमप्रभु। जुन कुराको लागि आफ्नो छोरालाई तपाईँले खडा गर्नुभएको छ, जो सबै डेस्टिनीलाई प्रभु आज बुझ्न सकेको छैन होला, तपाईँले बिस्तारै बिस्तारै त्यो कुराहरूलाई प्रभु तपाईँले उहाँको जीवनमा खोल्दै लानु भइरहेको छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अझै गहिरो अनि गुप्तको कुरा प्रभु तपाईँले बुझ्न दिनुहोस् परमप्रभु, ताकि तपाईँको रहस्य अनि गुप्तको कुराहरू प्रभु आज व्यवस्था 29:29 वचन छ प्रभु, तपाईँकोमा छ हरेक रहस्यको गुप्तको कुराहरू, तर राजाहरूले चाहिँ त्यो कुरालाई निकालेर प्रभु आज ल्याउन पर्ने हुन्छ। अनि त्यो जिम्मा चाहिँ प्रभु तपाईँले आफ्नो छोरालाई दिनुभएको छ। प्रभु म प्रार्थना गर्दछु सही प्रकारले उभिकन प्रभु आज जुन डेडिकेसन साथ प्रभु तपाईँको राज्यको लागि आफ्नो छोरा खडा भइरहेको छ, म प्रार्थना गर्दछु। तपाईँको वचनले भन्छ मेरो राज्य धार्मिकतालाई खोजिस् भने सबै कुरा चाहिँ थपिन्छ भनेको छ। नमिलेको भागहरू छ प्रभु, आज थुप्रै कुराहरू होला, उहाँले त्यो कुराहरूलाई प्रभु संसारको कुराहरूलाई पछाडि छोडिकन तपाईँको राज्यको लागि अगाडि बढेको छ। म प्रार्थना गर्छु उहाँहरूको पारिवारिक वेदीदेखि लिएर सबै कुरालाई सम्हाल्नुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ। जसरी दोस्रो तिमोथी 1:12 वचन, जहाँ मैले सबमिट गरेको छु म जान्दछु कहाँ सुरक्षित छ भनिकन, त्यो चाहिँ परमप्रभु तपाईँमा हो। उहाँको सबै भागलाई यतिखेर प्रभु म तपाईँको हातमा सबमिट गर्छु। तपाईँले नै प्रभु आज तपाईँको राज्य नै धार्मिकताको अगाडि आफ्नो छोरा बढ्दै गर्दाखेरि सबै कुरा चाहिँ मिलाउनु हुने परमप्रभु तपाईँ हुनुहुन्छ।
तपाईँ नै धन्यवाद, धन्यवाद।
धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। त्यो मन यो हृदय प्रभु आफ्नो छोरालाई दिनुभएकोमा यसरी नै प्रभु धेरै अगुवाजनहरू यसरी प्रेरमा प्रभु आज जोडिने तपाईँले मौका दिनुभयो प्रभु, तपाईँलाई महिमा भएको होस् यसको निम्ति। Thank you Lord प्रभु। तपाईँले यो सानो झुन्ड छ प्रभु, बल जफत गरिकन तपाईँको राज्यमा पस्ने प्रभु आज हृदय तपाईँले हामीलाई दिनुभएको छ।
Thank you, Lord.
सबै कुरा तपाईँलाई महिमा भएको होस्।
You
बोलाएको होइन तर चुनिएको भन्न भएको छ प्रभु। आज हामीले तपाईँलाई चुनेनौँ तर तपाईँले हामीलाई चुन्नुभयो परमप्रभु। आज हामीले तपाईँलाई ग्रहण गरेनौँ तर जब हामीले इच्छा राख्यौँ तपाईँले हामीलाई एक्सेप्ट गर्नुभयो।
सबै कुराबाट प्रभु तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको कृपा, तपाईँको अनुग्रहको लागि। आज दिनभरिको हाम्रो एक एकजनाको यात्रालाई प्रभु तपाईँको रगतको सुरक्षामा, तपाईँको आगोको पर्खाल अनि स्वर्गदूतको प्रोटेक्सनमा राखेर म राख्दछु। Thank you प्रभु। हाम्रो जीवनको सबै भागहरू, दिनभरिको यात्रा, काम कुरो, सबै कुरा छ, सबै कुरा तपाईँको हातमा राख्छौँ। अनि हामी जति विषयमा प्रार्थना गर्न लागिरहेको छौँ प्रभु, हामीलाई एक एकजनालाई प्रभु आज तयारीको आत्माले भर्नुहोस् प्रभु। यो विषयलाई प्रार्थना गर्दै गर्दा प्रभु हामीले सही प्रकारले तपाईँको धार्मिकता राज्यलाई खोज्न सकौँ र तपाईँलाई महिमा भएको। धन्यवाद प्रभु तपाईँलाई, सारा आदर भक्ति महिमा तपाईँलाई चढाउँछु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँबाट लिएर। आमेन।
आमेन। आउनुहोस्, हामीलाई दिएको विषयको निम्ति हामी प्रार्थना गर्छौँ ल। हामी हाम्रो जातिको निम्ति सदैव हामीले प्रार्थना गरिरहेको छौँ र यो समयमा हाम्रो बुँदा छ 18 नम्बर। सो 18 नम्बरमा अनि के लेखेको छ भन्दाखेरि 17 मार्च 18। ओके, यहाँ छ। अनि अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि परमेश्वरको हस्तक्षेप। सो अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि आज परमेश्वरको हस्तक्षेप। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस्। 18 नम्बर बुँदा।
9:4 7। तब छली काम गरे औ तिनीहरू गए र राजदूतहरूको भेष धारण गरे। अनि तिनीहरूले आफ्ना गधाहरूमाथि पुराना ढोक्राहरू अनि पुराना फाटेका र बाँधिएका दाखमद्यहरू लगे। साथै आफ्ना खुट्टाहरूमा पुराना टालेका जुत्ताहरू र आफ्ना जिउमा पुराना लुगाहरू लगाए। अनि तिनीहरूका खानेकुराका सबै रोटीहरू चाहिँ सुकेका र भुसी परिसकेका थिए। तब तिनीहरू गिलगालको छाउनीमा यहोशू कहाँ गएर उनलाई र इजरायलका पुरुषहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण अब तपाईँहरूले हामीसँग एउटा करार बाँध्नुहोस्। अनि इजरायली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा बस्छौ होला, तब कसरी हामी तिमीहरूसँग करार बाँध्न सक्छौ? यहोशू 9:15। तब मानिसहरूले उनीहरूका खानेकुराहरूबाट केही लिए, तर परमप्रभुको मुखबाट केही सल्लाह लिएनन्। अनि यहोशूले तिनीहरूसँग मेलमिलाप गरे र तिनीहरूलाई जीवित रहन दिने करार बाँधे। अनि समुदायका शासकहरूले तिनीहरूसँग कसम खाए। प्रेरित 7:30। तर त्यस अज्ञानताका समयहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ। रोमी 3:25। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनुभयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूको क्षमाको विषयमा आफ्नो धार्मिकता प्रकट गर्नको निम्ति हो। आमेन।
आउनुहोस्, यहाँ लेखेको छ अज्ञानतामा गरिएको शैतानिक करारको अझ प्रकटीकरण र अनि मतियार भन्नाले सपोर्ट गर्नु भनेको अबेटिङ ब्याड डिड्स, यानि कुनै पनि नराम्रो कार्यहरूलाई सपोर्ट गर्न चाहिँ यो शब्द मतियार भन्ने रहेछ। सो अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि आज परमेश्वरको के भएको होस्, हस्तक्षेप भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र तपाईँहरू जतिजनाहरू नौलो हुनुहुन्छ, हामी हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्दैछौँ।
जाति एज इन विश्वभरि भएका हाम्रो नेपाली जाति र हामीसित सम्बन्धित अरू जति पनि जातिहरू छन्। अनि किन यो कुरो भन्दैछु भन्दै गर्दाखेरि, किनभने इजरायलीहरू सँगसँगै रहने अरू थुप्रो जातिहरू थिए। अनि सो उनीहरूमा पनि परमेश्वरको निगाह है, परमेश्वरको फेभर आज उनीहरूमा पनि थिए। अनि आजको दिनमा पनि इजरायल सँगसँगै रहने आज हाम्रो जातिदेखि लिएर अरू थुप्रो जातिहरू छन्। अनि सो त्यसै गर्दाखेरि हामी प्रार्थना गर्छौँ यो विषयलाई लिएर आज हाम्रो जाति, हामीसँग सम्बन्धित हाम्रो वरिपरि र जुन जुन ठाउँहरूमा हामी बसिरहेका छौँ, आज साँच्चै नै जसरी परमेश्वरले इजरायलीहरूलाई आशिष दिनुभयो र उहाँको निगाह आज उनीहरूमाथि रहेको कारणले गर्दाखेरि त्यो भूमि, त्यो वातावरण, त्यो क्षेत्रहरू सबै आशिषित भए। आज त्यस्तै प्रकारले परमेश्वरले हामीलाई पनि अनि एउटा जाति भई आज हाम्रो परमेश्वर उहाँ भइकन हामीलाई पनि चुन्न र अलग्गै गर्नुभएको छ। र सो त्यो ब्लेसिङ्स यानि अब्राहममा भएको आशिष, त्यो अभिषेक चाहिँ आज हाम्रो जातिमा पनि त्यसरी नै बगिरहेको छ भनिकन हामी विश्वास गर्छौँ र साथै भइरहेको छ पनि। र सो हामी प्रार्थना गर्दै गर्दाखेरि हामी विश्वास गर्छौँ कि प्रभुले आज हामीसँग हाम्रो सम्बन्धमा भएको, किनभने आज हाम्रो नेपाली जातिहरू पनि थुप्रो अरू अन्य जातिहरूसँग मिसिएका छन् है। आज हामीले देख्छौँ कि ठाउँ ठाउँमा उनीहरू नेपाली जाति मात्रै होला, सबै जातिसित विवाह हुने है। सो त्यसैले गर्दाखेरि आज हाम्रो जाति र अरू प्रजातिहरू जससँग सम्बन्ध छ, सो प्रभुले हाम्रो जातिलाई उचाल्न हुँदै गर्दै गर्दाखेरि हाम्रो जातिमा त्यो महिमालाई खन्याउँदै हुनुहुँदाखेरि र साथै हाम्रो जातिमा जुन प्रकारको आज उहाँले स्वतन्त्र, छुटकारा र पूर्ण निर्माणको काम गर्दै हुनुहुन्छ र साथै आज हामीसित सम्बन्धित आज हाम्रो अरू प्रजातिहरू पनि त्यसरी नै स्वतन्त्र हुन्छ भनिकन हामी विश्वास गर्छौँ र यो विश्वासलाई लिकन हामी प्रार्थना गर्दैछौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्रभु यहाँ जसै लेखिएको छ, अनि प्रभु अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि परमेश्वरको हस्तक्षेप। र जसै हामीले प्रभु यहाँ वचन पढ्यौँ योशू 9 अध्यायको 4 देखि लिएर 7 पदसम्म, र यहाँ लेखेको छ, तब तिनीहरूले छली काम गरे, तिनीहरू गए र राजदूतहरूको भेष धारण गरे। अनि तिनीहरूले आफ्ना अनि गधाहरूमाथि अनि पुरानो अनि धोक्राहरू अनि पुरानो फाटेका र बाँधिएका दाखमद्यका मसकहरू लगे, साथै आफ्ना खुट्टाहरू मुनि पुरानो टालेका जुत्ताहरू र आफ्नो जिउमा पुरानो लुगाहरू लगाए। अनि तिनीहरूका खाने कुराहरू सबै रोटीहरू चाहिँ अनि सुकेका र ढुङ्गा परिसकेका थिए। तब तिनीहरू अनि गिलगालको छाउनीमा आज योशूका गएर उनलाई र इजरायलका पुरुषहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण अब तपाईँहरूले हामीसँग एउटा करार बाँध्नुहोस्। अनि इजरायली अनि पुरुषहरूले अनि ती हिवीहरूलाई भने, सायद तिमीहरू हाम्रा बीचमा बस्छौ होला, तब कसरी हामी तिमीहरूसँग करार बाँध्न सक्छौँ? र प्रभु हामी यहाँ एउटा ठाउँ र जग्गामा जहाँ चाहिँ प्रभु आज इजरायलीहरूले हिवीहरूसँग अनि प्यारो प्रभु आज साँच्चै नै एउटा सम्बन्ध राखे। अनि प्रभु आज उनीहरूले तपाईँलाई सोधेन पनि, तर उनीहरूले प्रभु लगाएको लुगा कपडा उनीहरूमा भएको सर सामानहरूलाई हेर्न लागे। अनि जसरी प्यार प्रभु उनीहरूले अनि यो कार्य गरे, अनि प्यार प्रभु आज साँच्चै नै हामीले देख्छौँ कि आज प्यार प्रभु उनीहरूको जीवनमा अनि प्रभु आज साँच्चै नै यी व्यक्तिहरू बसोबास गर्न लागे। अनि त्यति मात्र नभएर यिनीहरूमा भएका आज परम्परा, यिनीहरूमा भएका कतिवटा आदत बानीहरू, यिनीहरूमा भएका कतिवटा आज प्यार प्रभु अनैतिक कुराहरू पनि आज इजरायलमा फैलन लागेका कुराहरू। अनि प्रभु आज सो त्यसरी नै आज हाम्रो जातिले पनि अनि जति पनि अज्ञानतामा गरिएका आज शैतानिक करारहरू अनि प्यार प्रभु र साथै मतियारहरूमाथि आज तपाईँको हस्तक्षेप हामी माग्छौँ। यानि प्रभु तपाईँले सबै त्यो अन्धकारमा भएका त्यो ठाउँ र त्यो भागहरूलाई प्रभु तपाईँले कम्प्लिटली एक्सपोज गरिदिनुहोस्, यानि तपाईँको ज्योतिमा तपाईँले प्रकट गरिदिनुहोस् र ती क्षेत्र र एरियाहरू जसमा हामीले सम्झौता गरे यानि मतियार गर्यौँ प्यार प्रभु, which is abetting bad deeds, यानि नराम्रो कार्यहरू सम्बन्धी लिएर आज गुटबन्दीहरू भयो, आज चर्चा भयो, ठट्टा भयो, निन्दा भयो प्यारो प्रभु, आलोचना भयो, कसैको विरोध गर्न, षड्यन्त्रहरू रच्न प्यारो प्रभु, र यस्ता धेरै प्रकारको अनैतिक कार्यहरू अनि प्रभु आज धोकेबाज यानि आफ्नै प्यारो प्रभु साथीहरूलाई धोका दिने कुराहरू, उनीहरूलाई फसाउने कुराहरू प्यारो प्रभु, र यस्ता कतिवटा कार्यहरू आज हामीले, हाम्रो जातिले, हाम्रो परिवारले, आज मण्डलीले अनि प्रभु गरेका छन्। र जसको कारणले गर्दाखेरि आज कतिजनाहरूले आफ्नो विश्वासलाई त्यागी उनीहरू फेरि पनि फर्केर गएका छन् र जसको कारणले गर्दाखेरि आज परिवारहरूमा विभाजनहरू आएका छन् प्यारो प्रभु, र जसको कारणले गर्दाखेरि प्यारो प्रभु आज साँच्ची नै सम्बन्धहरूमा प्यारो प्रभु डिभिजनहरू आएका छन्। अनि प्यारो प्रभु इभन हस्बेन्ड एन्ड वाइफहरूको सम्बन्धहरूमा अनि साथीभाइहरूको सम्बन्धमा अनि आज हाम्रो जाति र अरू अन्य जातिहरूको बिचको त्यो सम्बन्धहरूमा अनि प्रभु आज लिडर्सहरूको सम्बन्धमा अनि प्रभु आज मण्डलीमा भएका सदस्यहरूको सम्बन्धमा, आज दाजुभाइ र दिदीबहिनीहरूको सम्बन्धहरूमा पनि प्यारो प्रभु जुन प्रकारको फाटो र विभाजनहरू आज प्यारो प्रभु हाम्रो आफ्नै व्यवहार, चरित्र र सम्बन्धको कारणले गर्दाखेरि अनि प्रभु आज कतिवटा क्षेत्रमा हामीले लोभ र लालच गरेको कारणले गर्दाखेरि अनि प्यारो प्रभु हामीले धोका दिएको कारणले गर्दाखेरि, हामीले प्यारो प्रभु आज विरोध गरेको कारणले गर्दाखेरि, हामीले प्यारो प्रभु आज अरूलाई तुच्छ ठानेर आफूलाई श्रेष्ठ ठानेको कारणले गर्दाखेरि आज प्रभु आँखाको अभिलाषा र प्यारो प्रभु आज शरीरको अभिलाषा र जीवनको सेकीको कारणले गर्दाखेरि अनि जति पनि अज्ञानतामा र जानी जानी पनि प्रभु हामीले गरिएको शैतानिक करारको अब प्रकटीकरण र मतियारमाथि चाहिँ प्रभु अब तपाईँको हस्तक्षेप भएको होस्। यानि प्रभु यो सबै थोत्रे थाङ्ने अनि प्यार प्रभु यो सडेको कुहेको जसरी प्यार प्रभु त्यो हिब्बीहरूले आज इजरायलीहरूलाई छली गरी प्यार प्रभु आज कम्प्रोमाइज गरे, आज त्यसरी नै हामी पनि कतिवटा कुराहरूमा आज हाम्रो जातिहरू अल्मलिएका छन्। अनि प्रभु आज मूर्ति पूजामा अल्मलिएका छन्, आज टुना मुना र तन्त्र मन्त्रका कुराहरूमा अल्मलिएका छन्, आज प्यारो प्रभु आज संसारको पाप र अभिलाषहरूमा अल्मलिएका छन्, आज व्यभिचारमा, कुविचारमा, भ्रष्टाचारहरूमा, सबै प्रकारको घिनलाग्दो फोहोर र मैला कुराहरूमा, आज नराम्रो सम्बन्धका कुराहरूमा, होमोसेक्सुअलिटीदेखि लिएर लेस्बियनका कुराहरू प्यारो प्रभु, अडल्टरस रिलेसनसिपहरू, लिभिङ रिलेसनसिप्सहरू अनि यो सबै प्रकारका प्यारो प्रभु घिनलाग्दा र फोहोर प्रकारका कुराहरूमा आज हाम्रो जातिले जुन प्रकारको सम्बन्ध प्यारो प्रभु आज राखेका छन् र जस सम्बन्धको कारणले गर्दाखेरि आज प्रभु हामीले त्यो पवित्रतालाई प्रभु हामीले आज प्यारो प्रभु आज हराइ पठायौँ, गुमाई पठायौँ प्यार प्रभु। तपाईँको उपस्थितिलाई हामीले हराई पठायौँ प्यारो परमेश्वर। हामीले प्रभु एउटा पवित्र कुरोलाई प्यार प्रभु अपवित्र कुरोसँग प्यार प्रभु हामीले जोड्न लाग्यो प्यारो प्रभु। आज हाम्रो सम्बन्धमा प्रभु आज कम्प्रोमाइजहरू आए, आज हामीले तपाईँलाई त्यागी, तपाईँलाई छाडी, तपाईँको उपस्थितिदेखि टाढा गएर प्यारो प्रभु हामीले कतिचोटि प्रभु आज संसारसँगको सम्बन्ध र सङ्गतिमा प्यारो प्रभु हामीले कतिचोटि तपाईँलाई इन्कारहरू गर्यौँ, हाम्रो जातिले इन्कार गर्यो, हाम्रो परिवारले इन्कार गर्यो, अझ मण्डलीले इन्कार गर्यो प्यारो प्रभु, हाम्रो लिडर्स अगुवाजनहरूले इन्कार गरे र जसको कारणले गर्दाखेरि प्यारो प्रभु आज हाम्रो भूमि, हाम्रो ठाउँ, हाम्रो परिवारहरू प्यारो प्रभु आज तित्तर बित्तर भएर सारा विश्वभरि फैलेका छन्। आज हाम्रो आफ्नै वासस्थानहरू प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु उजाड भएका छन् प्यारो प्रभु। अनि हामी बस्ने ठाउँहरूमा चाहिँ आज जङ्गली पशु र जनावरहरूले प्यारो प्रभु आज राज्य गरिरहेका छन् प्यारो प्रभु। अनि यो चाहिँ सबै प्यारो प्रभु आज हाम्रो जातिले अनैतिक सम्बन्धको कारणले गर्दाखेरि, आज प्यारो प्रभु हाम्रो व्यवहारको कारणले गर्दाखेरि, हाम्रो कतिवटा आदत र बानीको कारणले गर्दाखेरि प्यारो प्रभु, हाम्रो कतिवटा प्यारो प्रभु आज नराम्रो प्यारो परमेश्वर आज दृष्टिको कारणले गर्दाखेरि, नराम्रो सुनाइको कारणले गर्दाखेरि, आज नराम्रो व्यवहारको कारणले गर्दाखेरि, नराम्रो हाम्रो आफ्नै बोली वचन प्रभु हामी बोल्न जानेनौँ प्यारो प्रभु, अरूलाई भन्न जानेनौँ प्यारो परमेश्वर पिताजी। अनि यस्ता कतिवटा घिनलाग्दो फोहोर र प्यारो प्रभु आज प्यारो प्रभु आज फोहोर र मैला प्यारो प्रभु आदत र बानीको कारणले गर्दाखेरि आज हामी सजिलैसँग प्रभु हामीले हाम्रो शरीरहरूलाई बेचिदियौँ प्यारो प्रभु। हामीले सजिलैसँग हाम्रो शरीरलाई प्यारो प्रभु हामीले व्यापारहरू गऱ्यौँ प्यारो प्रभु। र जसको लागि प्रभु तपाईँको उपस्थितिमा हामी आएर प्रभु यस बिहानको घडी तपाईँलाई क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। आज कति हो कति क्षेत्रहरूमा प्रभु हामीले सम्झौता गरेको छौँ, कम्प्रोमाइज गरेको छौँ। कति हो कति हो क्षेत्रहरूमा प्यारो प्रभु हामीले आफूलाई फोहोर र मैला र तुच्छ प्यारो प्रभु बनाएका छौँ प्यारो प्रभु। र साँच्चै नै हाम्रो सोच विचारमा, आज हाम्रो हेराइमा, हाम्रो सुनाइमा प्यारो प्रभु, आज हाम्रो कामहरू गराइहरूमा प्यारो प्रभु, हाम्रो सम्बन्ध र रिलेसनसिपहरूमा, आज व्यभिचारमा, कुविचारमा, भ्रष्टाचारमा र यस्ता कतिवटा क्षेत्रहरू आज प्यारो प्रभु आज बाइबल यानि तपाईँको व्यवस्थामा जे कुरो चाहिँ नगर भनेर भन्नुभएको सबै कुरो आज हाम्रो जातिले प्रभु तपाईँको नाउँको विरुद्ध, स्वर्गको विरुद्ध, आज सृष्टिको विरुद्ध प्यारो प्रभु, आज भूमिको विरुद्ध, आकाशको विरुद्ध, अनि प्यारो प्रभु हावा र पानीको विरुद्ध र साथै प्यारो प्रभु आज मानिसहरूको सम्बन्ध त्यो रिलेसनसिपहरूमा प्यारो प्रभु जति पनि गल्ती भुल र पाप अपराधहरू गरे हो प्रभु, हामी आज साँच्चै नै तपाईँको उपस्थिति हामी आएर यो प्रार्थना गर्दै गर्दाखेरि हामी पवित्र छौँ भनेर भन्दैनौँ प्यारो परमेश्वर पिताजी, हामी प्रभु असल छ भनेर हामी भन्दैनौँ। र पनि प्रभु आज हाम्रो जातिको निम्ति प्रभु आज हाम्रो जाति स्वतन्त्र हुनपर्छ, हाम्रो जातिले छुटकारा पाउनुपर्छ, आज तपाईँको महिमा हाम्रो जातिमा खनिनुपर्छ भनिकन प्रभु आज साँच्चै नै यो विनय यो बिन्तीलाई लिइकन प्रभु तपाईँको उपस्थितिको अघि हामी आएका छौँ। किनभने प्रभु हाम्रो जातिहरू यति साह्रो दरिद्र अवस्थामा छ प्रभु, यति साह्रो घिनलाग्दो र फोहोर र मैला र दलदले हिलोमा प्यारो प्रभु अझ पनि डुबिरहेको छ। अझ पनि प्रभु त्यो व्यवहारहरू परिवर्तन भएको छैन, अझ पनि त्यो चरित्र र स्वभावहरूमा कुनै प्रभु आज डिफरेन्सहरू आउन सकेको छैन। अझ पनि बोली वचनहरू अझै प्यारो प्रभु अझ खस्रो र त्यो काठ भाँचेको जस्तो अझ पनि घमण्ड र अहङ्कारहरूले भरेका कुराहरू प्यारो परमेश्वर अझ पनि व्यवहारहरूमा परिवर्तन आएको छैन। नराम्रो खाना पिउनेहरूमा प्रभु अझ चेन्जेसहरू आउन सकेको छैन प्रभु। अझ पनि प्रभु आज खान जान्दैन, पिउन जान्दैन, अझ बोल्न जान्दैन, सोच्न जान्दैन प्यारो परमेश्वर पिताजी। र यो क्षेत्रहरूमा प्रभु आज कति धेरै प्यारो परमेश्वर पिताजी आज हाम्रो जाति चुकेको छ प्यारो प्रभु। र जसको कारणले गर्दाखेरि आजको प्यारो प्रभु दिनमा अनि प्यारो प्रभु आज हाम्रो जातिको नाउँ लिने बित्तिकै अनि अरूहरूको अगाडि प्रभु आज खिसी र निन्दा र प्यारो परमेश्वर आज विरोध र आलोचना र एउटा प्यारो प्रभु स्लेभरी, एउटा सेक्सुअल टुलहरू जस्तो भइकन प्रभु मानिसहरूले हामीलाई त्यो दृष्टिले हेर्छ। अनि साथै प्रभु हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरीहरू पनि प्रभु उनीहरूले न त लुगा फाटा लाउन जान्दछ, न त उनीहरूले व्यवहार गर्न जान्दछ, आज न त उनीहरूको प्यार प्रभु चरित्र र स्वभावहरू प्यार प्रभु आज प्रभु एउटा वेश्या जस्तो प्यार प्रभु आज प्यार प्रभु एउटा एडल्टरस वुमेन जस्तो प्यार प्रभु आज हाम्रो जातिको प्रभु चरित्र, लुगा लगाई व्यवहारहरू आज प्यार प्रभु उनीहरूको ढाँचा, उनीहरूको हिँडाइहरू अनि प्रभु त्यस्ता प्यार प्रभु अश्लील र फोहोर र घिनलाग्दा भएका छन्। र जसको कारणले गर्दाखेरि प्यार प्रभु एउटा टबु र एउटा ट्याग प्यार प्रभु हाम्रो जातिमा अनि लागेका छन्। र प्रभु आज हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आए हाम्रो जातिको निम्ति, हाम्रो छोराछोरीहरूको निम्ति, आज प्रभु हाम्रो नानीहरूको निम्ति हामी क्षमा माग्छौँ। आज प्यार प्रभु उनीहरू आज प्यार प्रभु यति साह्रो फेसन सम्बन्धी लिएर अनि प्रभु आज लुगा फाटाहरू सम्बन्धी लिएर उनीहरूको बोली वचन, उनीहरूको रहन अनि प्यार प्रभुदेखि लिएर कतिवटा प्रभु उनीहरू यस्तो प्रकारको उनीहरूको चरित्र, व्यवहार, स्वभाव र प्रभु आज उनीहरूको मन, उनीहरूको विचारहरू प्यारो परमेश्वर, र यो सबै प्रकारको स्पिरिचुअल प्यारो प्रभु जति पनि आज हाम्रो नानीहरूलाई प्रभाव गर्ने यो सबै प्रकारको फेसन इन्डस्ट्रीहरूदेखि लिएर सबै प्रकारको संसारको मोज मजाहरूदेखि लिएर सबै प्रकारको यो अनैतिक, अश्लील र प्रभु आज व्यभिचार र भ्रष्टाचारका कुराहरूबाट प्रभु तपाईँले आज यो एडिक्सनका कुराहरू, यो लस्ट र लतका कुराहरूबाट प्रभु तपाईँले हाम्रो जातिलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो नानीहरूलाई प्यारो प्रभु अब फेरि पनि प्रभु आज साँच्चै नै परमेश्वरको भयमा, त्यो पवित्रताको त्यो सुन्दरतामा प्रभु तपाईँले फर्कनमा तपाईँले हाम्रो जातिलाई सहायता गर्नुहोस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। अझ प्रभु बदनाम हुन नदिनुहोस् प्रभु। हाम्रो जातिले आफैले आफैलाई प्रभु अझ बदनाम गरेका छन्, आफैले आफूलाई प्रभु तुच्छ ठानेका छन् प्यारो परमेश्वर। आज मातेर लडिरहेका हुन्छ प्यारो प्रभु, आज बेउरा देखाइरहेको हुन्छ प्यारो परमेश्वर पिताजी। अझ यस्ता कतिवटा प्रभु आदत बानीहरू छ अनि जसको कारणले गर्दाखेरि अरूहरूको सामने प्रभु आज साँच्ची नै अनि प्रभु यो मन्दिर जो शरीर जो तपाईँले प्रभु आज परमेश्वरको मन्दिर भन्नुहुन्छ अनि यो मन्दिरलाई यति साह्रो फोहोर र मैला र प्यारो प्रभु आज दरिद्र र दयनीय बनाएका छन् प्यारो परमेश्वर। र जसको लागि प्रभु हामी साँच्ची नै तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँलाई क्षमा माग्छौँ, क्षमा गरिदिनुहोस् भनिकन भन्छौँ। आज उनीहरूको पक्षमा प्रभु हामी साँच्ची नै यो वेदीमा आएर हामी क्षमा माग्छौँ प्यारो प्रभु। आज हाम्रो जातिले तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, अझ स्वर्गीयको विरुद्धमा प्यारो प्रभु गरेका आज सबै गल्ती र भुलहरू, तपाईँको व्यवस्थाको विरुद्धमा गरेका गल्ती र भुल र अनि व्यवहारहरूको लागि प्रभु आज हामी इसाईहरू जो परमेश्वरलाई चिन्यौँ हामीले पनि प्रभु तपाईँको विरुद्धमा कति धेरै गल्ती र भुल र पाप अपराधहरू हामीले गरेका छौँ र प्रभु त्यसको लागि हामी तपाईँलाई क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्यारो परमेश्वर, क्षमा गरिदिनुहोस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। हामी पश्चाताप गर्छौँ प्रभु। आज साँच्ची नै हाम्रो जातिले आज स्वर्गीयको विरुद्धमा आज घोर विरोधका कामहरू गरेका छ, आज यति साह्रो घिनलाग्दो र फोहोर कामहरू गरेको छ जुन कुरो चाहिँ प्रभु हामीले भन्न पनि सक्दैनौँ, अझ सोच्न पनि सक्दैनौँ प्यारो प्रभु। अनि हामी आफ्नो शिरहरू प्रभु तपाईँको अगाडि उठाएर अनि प्यारो प्रभु तपाईँलाई अनि भन्न पनि सकेका छैनौँ प्यारो प्रभु। र यति धेरै प्यारो प्रभु आज हामीले गल्ती र भुल र तपाईँको राज्यको, तपाईँको नाउँको, तपाईँको व्यवस्थाको, अझ स्वर्गको पृथ्वी सृष्टिहरू इभन मानिस जातिहरूको विरुद्धमा प्रभु गरेका आज यस्ता कार्यहरू छ। अनि जसको कारणले गर्दाखेरि आज प्यारो प्रभु हाम्रो परिवारहरू तितर बितर भएका छन्। आज प्यारो प्रभु हाम्रो आकाशहरू चाहिँ आज पित्तल जस्तो र भूमिहरू चाहिँ फलाम जस्तो प्यारो प्रभु। र हामी आफै प्रभु त्यो बन्धनमा, त्यो कैदमा, त्यो दासत्वमा अनि प्यारो प्रभु आज परेका छौँ। र जसको लागि प्रभु हामी साँच्चै नै यस बिहानको घडी आए प्रभु तपाईँलाई क्षमा माग्छौँ, तपाईँलाई छुटकारा प्यारो प्रभु आज हाम्रो जातिलाई अब फेरि पनि त्यो दलदले, त्यो हिलोबाट, त्यो प्रभु आज पातलबाट, त्यो मृत्युको मुखमा पुगेकाहरूलाई अनि प्रभु त्यो दासत्व, त्यो लतहरूको त्यो बन्धनमा परेकाहरूलाई अनि प्यारो प्रभु त्यो सबै प्रकारको बेविचार अश्लील कुराहरूमा प्यारो प्रभु आज डुबेकाहरूलाई प्यारो प्रभु तपाईँले साँच्चै नै अनि स्वतन्त्र गर्नुहोस् भनिकन हामी तपाईँलाई यस बिहानको घडी प्रभु आज प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ प्यारो परमेश्वर, तपाईँलाई धन्यवाद। र जसै हामीले प्यारो प्रभु यहाँ वचनहरू हामीले पढ्यौँ प्यारो परमेश्वर, यहाँ योशू 9 अध्यायको प्यारो प्रभु आज साँच्चै नै अनि 1 देखि 15 यानि प्रभु आज 5 यहाँ लेख्छ, तब प्यारो प्रभु आज मानिसहरूले आज उनीहरूका खानेकुराहरूबाट केही लिएर तर परमप्रभुको मुखबाट अनि केही सल्लाह लिएनन्। अनि योशूले आज अनि तिनीहरूसँग प्यारो प्रभु मेलमिलाप गरेर तिनीहरूलाई अनि प्यारो प्रभु जीवितै रहन दिने आज करारहरू बाँधे भनेर लेखेको छ। अनि समुदायका प्यारो प्रभु शासकहरूले तिनीहरूसँग अनि कसम खाए भनेर लेखेको छ। अनि त्यसरी नै प्रभु यहाँ प्रेरित 7 अध्यायको 30 पदमा लेखेको छ, तर त्यस अज्ञानताका समयहरू अझ परमेश्वरले वास्ता गर्न भएन, तर अब उहाँले प्यार प्रभु सबै ठाउँमा अनि सबै मानिसहरूलाई प्यार प्रभु आज पश्चाताप गर्नु अनि भन्ने आज्ञा गर्नुहुन्छ। र सो प्रभु यो वचन अनुसार प्यार प्रभु तपाईँले अब साँच्ची नै त्यो प्यार प्रभु अज्ञानताका समयहरूलाई अनि प्रभु तपाईँले वास्ता गर्नुहुन्न।
आज हामीले जति पनि समयहरू खेरो फाल्यौँ, जति पनि समयहरू प्रभु तपाईँको विरोधमा हामी खडा भएर प्रभु हामीले अनैतिक कार्यहरू गर्यौँ, अश्लील कामहरू गर्यौँ, फोहोर र मैला सुँगुर जस्तो भएर प्यारो परमेश्वर त्यो हिलोमा प्यारो प्रभु आज बस्यौँ प्यारो प्रभु। र जसको लागि प्रभु हामी क्षमा माग्छौँ र प्रभु हामी विश्वास गर्छौँ तपाईँले प्रभु त्यो समयहरू वास्ता गर्नुहुन्न। तर अब प्यारो प्रभु आज सबै ठाउँमा प्यारो प्रभु सबै मानिसहरूलाई तपाईँले पश्चाताप गर्न भनी प्यारो प्रभु आज्ञा गर्नुहुन्छ। र सो हाम्रो जातिको अनि प्रभु आज साँच्ची नै आज पक्षमा प्रभु हामी तपाईँको उपस्थिति अघि आए आज हाम्रो भूमि, हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो जाति, अरू अन्य प्रजातिहरूसँगको हाम्रो सम्बन्धदेखि लिएर सबै क्षेत्रहरूमा प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। र यसरी रोमी 3 अध्यायको 25 पदमा लेखेको छ, आज उहाँलाई प्यार प्रभु परमेश्वरले प्रायश्चित अनि ठहराउनु भयो, जुन प्रायश्चित आज उहाँको रगतमा प्यार प्रभु गरिएको विश्वासद्वारा कार्यकारीहरू हुन्छन्। अनि यो चाहिँ आज परमेश्वरको आज सहनशीलतामा आज पहिले गरिएको पापको क्षमाको विषयमा अनि आफ्ना धार्मिकता प्रकट गर्नका निम्ति हो भनिकन। र प्रभु हामी साँच्ची नै तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको रगत जो तपाईँले बहाउनु भएको छ, आज प्रभु हाम्रो वर्षौँ वर्षौँ प्यारो प्रभु आज हजारौँ वर्ष हाम्रो जातिले प्रभु तपाईँको विरुद्धमा गरेको पाप र अपराधहरूलाई आज तपाईँको आलो रगतले प्यारो प्रभु आज साँच्ची नै आज धोएर पखालेर शुद्ध सिद्ध र पवित्र गर्न सक्नुहुन्छ। र सो प्रभु त्यो जुवा, त्यो दासत्व, त्यो कैदहरूबाट तपाईँले हाम्रो जातिलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्ची नै तपाईँले शक्तिशाली काम प्रभु यस बिहानको घडी तपाईँले गर्न भएको छ। आज हाम्रो जातिले चाहिँ प्यारो प्रभु अब उद्धार र मुक्ति पाएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि जसै यो प्रार्थना गर्दै गर्दाखेरि यस बिहानको घडी प्रभु आज धेरैजनालाई तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ, धेरैजनालाई छुटकारा दिँदै हुनुहुन्छ, धेरैजनाको आँखाको पट्टीहरूलाई तपाईँले खोलिदिँदै हुनुहुन्छ, धेरैजनाको जीवनमा प्यारो प्रभु तपाईँले शक्तिशाली प्यारो प्रभु काम तपाईँले गर्दै हुनुहुन्छ। अब हाम्रो जातिलाई चाहिँ फेरि पनि उनीहरूले अनि प्यारो प्रभु आफ्ना सबै यस्ता सम्बन्धहरूलाई प्रभु त्यागी अब परमेश्वरमा फर्किरहेको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो प्यारो परमेश्वर। र जसै हामीले प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्न लाग्यौँ, आज प्रभु तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, यदि तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यौ भने, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने, अनि आज पिताले पनि तिमीहरूलाई प्रेम गर्छ र तिमीहरूले जे कुरो इच्छा गर्छौ र माग्छौ म तिमीहरूलाई दिन्छु भनेर भन्नुभएको छ। र सो प्रभु आज बिहानको घडी यो प्रार्थना र अन्तर्विन्ती अनुसार प्रभु आज हाम्रो इच्छा चाहिँ प्रभु हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्न भएको होस्। हाम्रो जातिलाई प्रभु त्यो मिश्र देशको त्यो बेबिलोनको दासत्वबाट तपाईँले छुटकारा दिनुहोस् प्यारो प्रभु। आज हाम्रो जातिलाई चाहिँ सबै प्रकारको लतको बन्धनहरूबाट प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्नुभएको होस्। अब हाम्रो जातिलाई चाहिँ सबै प्रकारको आज व्यभिचारका कुराहरूबाट प्रभु, आज पोर्नोग्राफीबाट, आज सेक्सुअल इमोरालिटीकोबाट प्यारो प्रभु, अडल्टरस रिलेसनसिपहरूको कुरोहरूबाट, आज पोर्नोग्राफीहरूबाट प्यारो परमेश्वर आज हाम्रो जातिलाई प्यारो प्रभु आज नराम्रो हेराइ र अनि प्यारो प्रभु आज नराम्रो अनि विचारहरूबाट प्यारो परमेश्वर, नराम्रो सम्बन्धहरूबाट प्यारो परमेश्वर, नराम्रो व्यवहारहरूबाट प्यारो प्रभु, नराम्रो लतहरूबाट प्यारो प्रभु, नराम्रो खानपानहरूबाट प्यारो प्रभु, नराम्रो प्यारो प्रभु आज हेराइ सुनाइ उठाइ बसाइहरू, हाम्रो जातिमा भएको आलस्य कुराहरू, हाम्रो जातिमा भएको सबै प्रकारको घटी कमी जो चाहिँ प्रभु तपाईँको व्यवस्था, तपाईँको नाउँको स्वर्गीयको अनि प्यारो प्रभु तपाईँको वचन उपस्थितिको विरुद्ध छ, यस्ता सबै कार्यहरूबाट प्रभु तपाईँले हाम्रो जातिलाई चाहिँ स्वतन्त्र र अलग्गै गर्नुभएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु आज हामी यही विषयलाई लिएर तपाईँको उपस्थितिमा अनि आएका छौँ, किनभने प्रभु हाम्रो जातिलाई अब परमेश्वरको खाँचो छ प्यारो प्रभु। हाम्रो जातिलाई तपाईँको खाँचो छ, आज हाम्रो जातिलाई येशू मसीहको खाँचो छ, किनभने येशू मसीहले मात्र आज हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु त्यो सबै प्रकारको दासत्वबाट, त्यो कैदबाट, त्यो बन्धनबाट, त्यो जेलखानबाट, त्यो साङ्लाहरूबाट, त्यो हिलोबाट, त्यो खाडलबाट, त्यो पासोबाट प्यारो प्रभु आज छुटकारा दिन सक्छ। र सो हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँले अब हाम्रो जातिलाई चाहिँ साँच्ची नै स्वतन्त्र तपाईँले गर्नुभएको होस्। र प्रभु आज स्वतन्त्र चाहिँ आज तपाईँलाई अनि पछ्याउनको निम्ति, तपाईँलाई विश्वास गर्नको निम्ति प्यारो प्रभु तपाईँलाई प्रभु आज साँच्ची नै आफ्ना परमेश्वर भनिकन पुकार्नको निम्ति प्यारो परमेश्वर पिताजी, सो तपाईँले हाम्रो जातिलाई प्रभु तपाईँले अब पवित्र र स्वतन्त्र तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयहरू जो तपाईँले दिनुभयो। अनि प्यारो प्रभु आज हाम्रो जातिको विरुद्धमा जति पनि स्पिरिचुअल अथोरिटी र फोर्सहरू छ, आज प्रधानतहरू भयो, शासकहरू भयो, अनि अधिकारीहरू भयो र वर्तमान अन्धकारको शक्तिहरू, अनि त्यसका सबै हात हतियारहरूबाट, त्यसका सबै साङ्लाहरूबाट प्यारो प्रभु, त्यसका सबै प्रकारको कैद र बन्धनहरूबाट, अनि प्रभु त्यसका सबै प्रकारको पासोहरूबाट चाहिँ अब हाम्रो जातिलाई चाहिँ स्वतन्त्र गरी प्यारो प्रभु, अनि साँच्ची नै जसरी इजरायलीहरूले आफ्ना ढोका ढोकामा त्यो रगत लाएर प्यारो प्रभु त्यो मृत्युको दूतहरूबाट सुरक्षा भए, अनि जसरी प्रभु इजरायलीहरूलाई आज त्यो लाल समुद्रबाट पार गरी अनि प्यारो प्रभु आज साँच्ची नै मिश्र देशको सम्झना रहेन, अनि जसरी त्यो मरुभूमिबाट अनि फेरि पनि प्रभु त्यो दुध र मह बग्ने ठाउँभित्र तपाईँले प्रवेश गराउनु भए झैँ प्यारो प्रभु तपाईँले हाम्रो जातिलाई साँच्ची नै तपाईँले प्यारो परमेश्वर स्वतन्त्र गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अझ यो विषयको लागि हामीले प्रभु तपाईँले हामीलाई पवित्र आत्मा हामीलाई जसरी प्रार्थना र अन्तर्विन्ती गर्न डोर्याउनु भयो, अनि प्रभु हामीले तपाईँको अगुवाईमा हामीले प्रार्थना गर्यौँ, अनि प्रभु यदि तपाईँको अगुवाईमा हामीले प्रार्थना गरेका छौँ भने अब छुटकारा चाहिँ अब निश्चय नै छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अब हाम्रो प्रार्थना र अन्तर्विन्तीको चाहिँ अवश्य नै सुनाइ भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अब हामीले जे विषयहरूलाई लिएर प्रार्थना गर्यौँ अब हाम्रो आँखाले चाहिँ हामी अवश्य नै देख्नेछौँ, हाम्रो कानले सुन्नेछौँ र प्रभु हामी तपाईँलाई महिमा दिनेछौँ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र यो शक्तिशाली काम तपाईँले अनि गर्न भएको छ भनिकन प्रभु हामी विश्वास गर्दै प्यारो प्रभु हामी हरेकलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। हामीले अलिक लामो समय यो विषयको लागि प्रार्थना गर्न बितायौँ, तर हामी अब नानीहरूको लागि हामी प्रार्थना गर्दैछौँ। आज 17 तारिक मार्च, हामी 10 नम्बर बुँदामा छौँ। अनि यहाँ लेखेको छ प्रार्थना, अनि यहाँ लेखेको छ कि अन्तर्विन्ती अनि गर्ने आत्मा अब हाम्रो जाति र मण्डलीमा खनिएको होस् भनेर। अनि सो प्रार्थना अनि अन्तर्विन्ती गर्ने आत्मा अब हाम्रो जाति र मण्डलीमा खनिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यो पदहरू हजुर कसैकोमा छ भने पढिदिन सक्नुहुन्छ, नत्र भए म आफै पढ्छु।
हबक्कुक 2:1। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेरिरहनेछु। यस हजुर कस्तो जवाब मैले दिनुपर्ने सो म हेरिबस्नेछु। याकुब 5:13, 17 अनि 18। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भएर भूमिले उब्जनी दियो। मर्कुस 11:24-26। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको त्यो तिमीहरूको निम्ति हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुनेछौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। इजिकेल 22:30। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामने दाँतोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। अनि प्रार्थना अनि अन्तर्विन्ती गर्ने आत्मा अब हाम्रो जाति र मण्डलीमा खनिएको होस्। जसै हामीले यो साना नानीहरू र जवान छोराछोरीहरूको निम्ति हामीले प्रार्थना गर्छौँ, अब त्यो अभिषेक चाहिँ उनीहरूको जीवनमा बग्न लागेको होस्। अनि सो आज हामीसम्म मात्र, जसरी योसुको पुस्तासम्म मात्र रहने होइन, तर अब आउने पुस्ता पनि परमेश्वरले खडा गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै हामीले यो विषयको लागि हामीले प्रार्थना अनि प्रभु आज गर्न लागेको छौँ। हो प्रभु, यहाँ हामीले पढ्दै गर्दाखेरि प्रार्थना अनि अन्तर्विन्ती गर्ने आत्मा अब हाम्रो जाति र मण्डलीमा खनिएको होस् भनिकन हामीले भन्छौँ। तर प्रभु आज सबैभन्दा आज मानिसहरूलाई गाह्रो पर्ने चाहिँ प्रभु आज गर्न चाहिँ प्रार्थनामा हो, तपाईँको उपस्थितिमा बस्न प्यारो प्रभु। किनभने कतिचोटि प्रभु आज हामीले प्रार्थनामा तपाईँको उपस्थितिमा बस्दै गर्दाखेरि हो प्रभु अरू मान्छेहरूले देख्दैन। आज जुन प्रकारको प्यारो प्रभु आज एक्सपोजरहरू अरू सेवकाईहरूमा पाउँछ, त्यो प्रार्थनामा बस्दै गर्दाखेरि प्रभु त्यो गुप्त स्थानमा बस्दै गर्दाखेरि मानिसहरूले प्रभु आज रेकग्नाइज पनि गर्दैन। तर प्रभु हामी आज यो कुरोमा विश्वास गर्छौँ र प्रभु आज हामी यसैले प्रार्थना र अन्तर्विन्ती गरेका छौँ कि प्रभु आज साँच्ची नै हामीले गुप्त त्यो ठाउँहरूमा प्रभु आज गरिएको प्रार्थना चाहिँ आज स्वर्गीयले सुनेको छ। र प्रभु आज हाम्रो जातिमा जुन प्रकारको उन्नति, आज जुन प्रकारको आज चेन्ज अनि प्यार प्रभु जुन प्रकारको ट्रान्सफर्मेसनहरू अब हाम्रो सबै ठाउँ र स्तरहरूमा आइरहेको छ र जुन प्रकारको महिमा र जागृति तपाईँले अब हाम्रो जातिमा अनि प्यार प्रभु आज खन्याउन लाग्न भएको छ, यो सबै प्रकारको चेन्ज र ट्रान्सफर्मेसनहरू चाहिँ आज सबै प्रार्थनाबाट भएको हो भनिकन आज कसैले न कसैले प्यारो प्रभु आज साँच्चै नै अन्तर्विन्ती र प्रार्थना गर्नको लागि आज धाँधोमा उभि प्यारो प्रभु आज खडा गर्न हुनको लागि प्रभु उनीहरूले निर्णय गरेको कारणले गर्दाखेरि प्यारो प्रभु आज तपाईँले साँच्चै नै अनि प्रभु यो चेन्ज, यो ट्रान्सफर्मेसन आज प्यारो प्रभु ल्याउनु भएको छ। आजको दिनमा प्रभु हामी जो जति खडा भएका छौँ यो चाहिँ कसैको निर्णयले होइन अनि प्रभु हामीले मिलेर डिसाइड गरेका कुराहरू पनि होइन, तर कुनै न कुनै प्यारो प्रभु आज एउटा आमा या बाउले प्यारो प्रभु आज साँच्ची नै अब यस्तो पुस्ता खडा भएको होस् भनिकन प्यारो प्रभु आज उनीहरूले गरेको यो प्रार्थना र अन्तर्विन्तीको प्रत्युत्तरमा आज हामी पनि प्यारो प्रभु आज खडा भएको छौँ। अनि त्यसरी नै प्रभु हामीले अब आउने जेनेरेसनको लागि पनि हामी प्रार्थना गरिरहेका छौँ कि अब साँच्ची नै प्रभु तपाईँले प्रार्थना अनि अन्तर्विन्ती गर्ने आत्मा चाहिँ अब हाम्रो जातिमा, अब हाम्रो मण्डलीमा प्यार प्रभु अब खनिएको होस्। तपाईँले प्रभु यस्तो शक्तिशाली प्यार प्रभु एउटा रिभाइभल यानि जागृति तपाईँले ल्याउनुहोस्। जसै तपाईँले कालिम्पोङमा प्रभु अब लिडर्सहरूलाई एउटै ठाउँमा भेला भइकन अनि उनीहरूलाई महिनैपछि प्रार्थना गर्ने प्यार प्रभु त्यो मन त्यो हृदय प्यार प्रभु उनीहरूलाई त्यो जागृति उनीहरूमा ल्याउन भएको छ। अब यो जागृति चाहिँ अब ठाउँ ठाउँ इलाकाहरूमा अनि प्यार प्रभु अब साँच्ची नै सरेर जान पर्छ, त्यो अभिषेक चाहिँ बगेर जान पर्छ प्यारो प्रभु। अब हाम्रो पहाडी, हाम्रो क्षेत्र, हाम्रो इलाकाहरूमा, हाम्रो ठाउँहरूमा, हाम्रो गाउँहरूमा र प्रभु आज विभिन्न सहरहरूमा पनि जुन जुन ठाउँ हामी क्षेत्रहरूमा प्रभु आज बसोबास गरिरहेको छौँ अनि इभन प्रभु हामी एज अ टिम यो समयमा आज विभिन्न इलाका क्षेत्रहरूबाट भएर जसै यो प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अब हाम्रो भूमिमा, हाम्रो क्षेत्रमा, हाम्रो गाउँमा पनि प्रभु यो अभियान चाहिँ सुरु भएका होस्। आज लिडर्सहरू प्यारो प्रभु अब साँच्चै नै प्रार्थना गर्नुपर्छ, अन्तर्विन्ती गर्नुपर्छ। औ हामी भेला हौँ, औ हामी परमेश्वरको चरणमा जाउँ भनिकन प्यारो प्रभु आज उनीहरूले साँच्चै नै प्यारो प्रभु तपाईँको उपस्थितिमा आएर अनि प्यारो प्रभु आज उनीहरूले प्रार्थना र अन्तर्विन्ती गर्दै प्रभु आज समय बिताउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अब शक्तिशाली एउटा मुभमेन्ट अफ प्रेयर प्यारो प्रभु, एउटा प्रार्थना गर्ने योद्धाको प्यारो प्रभु आज एउटा जेनेरेसनहरू प्यारो प्रभु प्रार्थना गर्ने योद्धा अनि प्यारो प्रभु एउटा साँच्चै नै वारियर अनि त्यो जेनेरेसन प्रभु खडा हुन परेको छ। अनि जसै हामीले हाम्रो नानीहरूलाई शिक्षाहरू सम्बन्धी लिएर प्यारो प्रभु उनीहरूलाई जसरी इन्गेज गर्दै गर्दाखेरि अब त्यो प्रार्थनाको प्यारो प्रभु त्यो इन्टरसेसरी त्यो प्रेयर गर्ने अनि प्यारो प्रभु अन्तर्विन्ती र प्रार्थना गर्ने आज त्यो सिडलाई पनि प्रभु तपाईँले उनीहरूको जीवनमा डिपोजिट गर्नुहोस्। किनभने प्रभु आज हामीले साँच्चै नै सबै कुरोको लागि हामीले प्रार्थना गर्नुपर्छ। आज खाँदा पिउँदा प्यार प्रभु सङ्गतिदेखि लिएर वचनदेखि लिएर सबै समय हामीले प्रार्थना गरिरहेका हुन्छौँ। अनि सो प्रभु त्यो ज्ञान, त्यो समशक्ति, त्यो बुद्धि तपाईँले आज हाम्रो जातिमाथि, हाम्रो प्रभु छोराछोरी, हाम्रो आमा बाउहरूमाथि तपाईँले उनीहरूलाई दिनुहोस् कि प्रार्थना बिना चाहिँ आज केही कुरो पनि हामीले प्राप्त गर्न सक्दैनौँ। जस्तै प्रभु इजरायलीहरूले गनगन गर्थे प्यारो प्रभु, उनीहरूले आज प्यारो प्रभु मोसाको विरोध गर्थे, तर अन्तिममा उनीहरूलाई केही कुरो चाहिँदै गर्दाखेरि अब जबसम्म मोसाले अन्तर्विन्ती र प्रार्थना गर्थेन तबसम्म उनीहरूले केही कुरो प्राप्त गर्न सक्थेन। अनि सो प्रभु हाम्रो जातिलाई पनि आज प्रार्थनाको अनि महत्त्वपूर्ण प्रभु उनीहरूले बुझ्न सकेको होस्। आज अन्तर्विन्ती र प्रार्थनाबाट कसरी तपाईँले शक्तिशाली कामहरू गर्न हुन्छ सो प्रभु त्यो ज्ञान अनि त्यो समझशक्ति अनि प्यार प्रभु त्यो सल्लाह, त्यो शक्ति, त्यो बुद्धि, त्यो भय प्रभु तपाईँले हाम्रो जातिमाथि पनि त्यो अभिषेकलाई तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसै हामीले हबक्कुक 2 अध्यायको 1 पदमा पढ्यौँ, अनि म मेरो प्यार प्रभु आज पहरामा नै प्यार प्रभु उभि अनि प्यार रहनेछु भनेर भन्नुभएको छ र पर्खालमा अनि प्यार प्रभु म आफै खडा रहनेछु र प्यार प्रभु उहाँ मलाई के भन्नुहुन्छ अनि सो म प्यार प्रभु हेर्दै प्यार प्रभु आज प्रभु हेर्दै रहनेछु भनेर लेखेको छ। अनि यस अनि हजुरको प्यार प्रभु आज प्यार प्रभु उजुरको अनि कस्तो जवाब मैले अनि दिनुपर्ने सो म प्यार प्रभु हेरिबस्नेछु भनेर लेखेको छ। आज साँच्ची नै प्रभु हामीलाई पनि तपाईँको बाटो हेर्ने, तपाईँको मार्ग हेर्ने एउटा पहरादार भइकन प्यार प्रभु आज उभिरहने प्यार प्रभु अनि पर्खालमा प्यार प्रभु आज आफै खडा रहने प्यार प्रभु अनि प्रभु आज साँच्ची नै तपाईँले के भन्नुहुन्छ अनि सो प्यार प्रभु आज हेर्ने प्यार प्रभु आज छोराछोरीहरू बनाउनुहोस्। अनि जसै प्रभु यो दललाई तपाईँले एउटा इसाकारको एउटा सन्तान जस्तो जसले चाहिँ एउटा समय र ऋतुहरूलाई चिनिकन अनि प्रभु त्यो वर्डहरू त्यो वचनहरू डिक्लेयर गर्नको लागि तपाईँले राख्नु भएको छ। पवित्र आत्मा हामी प्रार्थना गर्छौँ कि तपाईँले हामीलाई साँच्ची नै यसरी यो स्तरमा यो प्रभु आज वेदीमा खडा भए अनि यसरी प्रभु आज साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। याकूब 5 अध्यायको 13, 17 र 18 लेख्छ, आज के तिमीहरूमा आज कसैले कष्ट भोगिरहेछ अनि त्यसले प्रार्थना अनि गरोस् भनेर लेख्छ। के कोही प्यार प्रभु आज आनन्दित छ, आज त्यसले प्रशंसाको भजन गाओस् भनेर लेखेको छ। अनि एलियाले पनि त आज हामीहरू जस्तै प्यारो परमेश्वर, हामीहरूको जस्तै प्यार प्रभु आज स्वभाव भएका मानिस थिए अनि तिनले पानी नपरोस् भनेर अनि भक्तिसित प्रार्थना अनि गरेका थिए र प्यार प्रभु र 3 वर्ष 6 महिनासम्म आज पृथ्वीमा पानी परेन। अनि तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले प्यार प्रभु उब्जनी दियो भनेर लेखेको छ। अनि त्यसरी नै प्यार प्रभु आज मर्कुस अनि प्रभु 11 अध्यायको आज 24 देखि 26 पदमा लेख्छ, यसकारण म तिमीहरूलाई भन्दछु आज तिमीहरूले प्रार्थना अनि जेसुकै अनि प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो आज तिमीहरूको हुनेछ। अनि जब तिमीहरू अनि प्रार्थना गर्न अनि खडा हुन्छौ तब कसैको विरुद्धमा आज तिमीहरूको केही छ भने आज क्षमा गर भनेर लेख्छ, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरूलाई क्षमा गरिदिने छ भने दिउन् भनेर। तर प्यार प्रभु आज क्षमा गरेनौ भने आज स्वर्गमा हुनुहुने आज तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। अनि सो प्रभु आज पश्चातापी भई तपाईँको उपस्थितिमा अनि प्रभु आउनमा तपाईँले सहायता गर्नुहोस्। अनि कसरी इजिकियल 22 अध्यायको 30 पदमा लेखिएको छ, आज पर्खाल निर्माण अनि गरिदिने र देश अनि प्यार प्रभु आज मद्वारा नष्ट नहोस् भने आज देशको लागि अनि मेरो सामुने आज धाँधोमा उभि दिने प्यार प्रभु एकजना मानिस आज तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले अनि कोही पाइनँ भनेर लेखेको छ। अनि प्रभु आज साँच्ची नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आज हामी पनि फेथफुल छैनौँ भने प्रभु, हामी पनि विश्वास योग्य छैनौँ भने, हामी पनि आलस्य गर्छौँ भने प्रभु आज साँच्ची नै यस बिहानको घडी हामीलाई झकझकाउनुहोस् प्यारो प्रभु। र जुन जिम्मेवार प्रभु आज अभिभारहरू तपाईँले हामीलाई दिनुभएको छ त्यो कुरोलाई फेथफुली निभाउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु यो समयको लागि। र प्यारो प्रभु हामी विशेष गरी यो समयमा आज माझीटारको लागि हामी प्रार्थना गर्छौँ। र त्यहाँ जुन सङ्गतिहरू भइरहेको छ अनि जति पनि तयारीहरू भइरहेको छ प्रभु, यो सम्पूर्ण सेवक आएर यो तयारीहरूमा तपाईँले सहायता गर्नुहोस्। आज जतिजना छोराछोरीहरू यो 50 दिनको प्यार प्रभु यो लेन्टको समयमा झै प्यार प्रभु आज उनीहरू उपवास बसेर अनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छन्। पवित्र आत्मा तपाईँको फेभर हामी उनीहरूमा माग्छौँ। पवित्र आत्मा तपाईँको आज प्रभु निगाह उनीहरूमाथि हामी माग्छौँ। तपाईँको प्यार प्रभु आज बल सामर्थ शक्तिको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूलाई प्रभु आज साँच्चै नै भात नखाइकन खाना नखाइकन त्यसै समय व्यर्थमा फालेर बस्ने होइन, तर प्रभु यो समयमा चाहिँ आज परमेश्वरको आत्माले के कुरो भन्दै हुनुहुन्छ र के के विषयको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गर्नुपर्ने सो सेन्सिटिभ भइकन र पवित्र आत्माको भरिपूर्ण र अभिषेकमा उनीहरूलाई अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु धन्यवाद यो समय जो तपाईँले दिनुभयो। अनि जसै हामी अब प्रभु भोजमा प्रभु हामी सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले हामी हरेकलाई लुकाएर राख्नुहोस् र प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अनि हाम्रो समय अनि 6 बजिसकेछ अनि हामी प्रभु भोजमा सहभागी हुन्छौँ ल। तपाईँहरू जतिजनाहरू नौलो हुनुहुन्छ अनि तपाईँहरू तयारी हुनुभएको छैन भने पनि अनि प्रार्थनामा हामीसित अनि सहभागी हुनुहोस् है त। यहाँ 27 पदमा लेखेको छ, पहिला कोरिन्थी 11:27 यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ अनि त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै यहाँ 27 पदमा लेख्छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि बाँच्नुभयो अनि भन्नुभयो, लिऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी यो शरीरलाई अनि यो रोटीलाई जो चाहिँ प्रभु यीशु ख्रीष्टको शरीर हो हामी सेवन गर्छौँ। र यही प्रकारले रोटी खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल आज प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस्, हामी कचौराबाट पनि हामी एकसाथ पिउनेछौँ। हामी प्रार्थना गरौँ र यहाँ भएको विषयहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। र जसै तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि हामी आफैलाई, हाम्रो परिवारलाई, आजको दिनलाई, यो समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्छौँ। आजको उपवास प्रार्थना अनि प्यार प्रभु आजको सङ्गतिदेखि लिएर सम्पूर्ण सभालाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो बेलुकीको सेवकाईदेखि लिएर हाम्रो जति पनि प्रार्थना र अन्तर्विन्ती र प्रभु आज अरू जति पनि तपाईँका छोराछोरीहरू उनीहरूलाई दिनुभएको सेवकाहरू पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि यो समयमा प्रभु हामी आज सिस्टर सुशीलाको लागि हामी प्रार्थना गर्छौँ। उहाँको घाँटी धेरै दुखिरहेको छ भनेर भन्दछ। अनि प्रभु तपाईँको आज चङ्गाईलाई हामी प्रभु आज तपाईँको छोरीमा हामी येशू नाउँमा रिलिज गर्दछौँ। प्रभु तपाईँको कम्फर्ट, तपाईँको पिस, तपाईँको शान्ति, तपाईँको चङ्गाई तपाईँको छोरीलाई तपाईँले दिनुहोस्। आज प्रिय प्रभु तपाईँले यो समयमा अनि त्यो घाँटीलाई अनि प्रभु तपाईँ स्वयंले आफ्ना हात राखे तपाईँले निको पार्नुहोस्। सबै प्रकारको त्यो घाँटीको इन्फेक्सनहरूलाई येशूको रगत हामी लाउँछौँ। तपाईँको चङ्गाई प्यार प्रभु र विजय हामी घोषणा गर्छौँ। अनि शरीरमा भएको सबै घटी कमी, कमजोरी, अस्वस्थलाई पनि हामी पन्छाइ पवित्र आत्माको शक्ति र भरिपूर्णमा। अनि प्रभु जसै तपाईँको रगत र शरीरलाई खाँदै र पिउँदै गर्दाखेरि तपाईँले नवीन शक्तिले तपाईँले भरिदिनु भएको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु साथै यहाँ अनि तपाईँका छोरीले सिक्किम नाम्चीले उहाँको छोरीको लागि अनि प्रभु उहाँको स्पिरिचुअल ग्रोथको लागि प्रार्थना गरिदिनु भनेर भन्दैछ। अनि सो प्रभु तपाईँले पवित्र आत्मा यो छोरीको आत्मिकी उन्नतिको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँले साँच्ची नै तपाईँको छोरीहरूलाई आज हामीलाई दिनुभएको परिवार, हामीलाई दिनुभएको छोराछोरीहरू जति पनि छन् प्रभु आज हाम्रो परिवारमा आज उनीहरूको सबै खाँचोहरू, उनीहरूको सबै घटी कमीहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। कतिजनाको छोराछोरीहरू अब विवाह गर्ने प्रभु उमेरमा पनि पुगेका छन्। अनि प्रभु उनीहरूको निम्ति आज तपाईँको वचनले भन्दछ आज साँच्ची नै जोडीको खाँचो हुँदैन भनिकन। र सो तपाईँले प्यार प्रभु आज साँच्ची नै यो विषयलाई पनि हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। जसै यी आमाहरूले प्यार प्रभु आज साँच्ची नै प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थितिमा समय बिताइरहेको छ। अब प्रभु उनीहरूको परिवार, उनीहरूको एक एकवटा परिवारको सदस्यलाई हेरचाह गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। आज उनीहरूमाथि प्यारो प्रभु तपाईँको फेभर छ र प्रभु तपाईँले सुपर नेचुरली अलौकिक प्रकारले तपाईँले प्रभु उनीहरूको जीवनमा शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु आजको दिन आज हामी प्रकाश दाजुको लागि प्रार्थना गर्छौँ, उहाँको परिवारको लागि जो चाहिँ नागाल्यान्ड यात्रा गर्दै हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण यात्रामा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। हामी प्रभु हाम्रो छोराछोरी जसको बोर्ड एक्जामिनेसनहरू भइरहेको छ आज उनीहरूको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूलाई अझ पढ्ने, अझ परिश्रम गर्ने, पढेको कुराहरू याद गर्ने, उनीहरूको मनमा कुनै प्रकारको चिन्ता र फिक्रीहरू होइन, तर तपाईँमा निर्धक्क भई आज प्रभु तपाईँको शान्ति, तपाईँको आनन्दले उनीहरूलाई भरिदिनुहोस्। हाम्रो कतिजना छोराछोरीहरू कलेजमा छन्, उनीहरू पढ्दैछ, उनीहरूको यो समयमा प्रभु जति पनि जाँचहरू भइरहेको छ प्रभु तपाईँले तपाईँको फेभर हामी माग्छौँ यो समयमा। अनि यसरी यहाँ कतिजनाहरू प्रभु आज सरकारी कर्मचारीहरू छन् अनि उनीहरूको अब यो अकाउन्ट क्लोजिङहरूमा धेरै प्रकारको प्रेसरहरू उनीहरूलाई पर्छ प्रभु, उनीहरूको काम सम्बन्धी लिएर यो सबै कुरोको लागि पनि हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको फेभर उनीहरूमाथि आज रहिरहेको होस्। आज प्रभु मण्डलीहरू जहाँ यहाँ अगुवाजनहरू हुनुहुन्छ, मण्डलीलाई आज झुन्डहरूलाई अनि प्रभु आज साँच्ची नै उनीहरूले सम्हाल्दै हुनुहुन्छ। अनि प्रभु उनीहरूको सेवकाहरूमा पनि तपाईँको आशिष र अभिषेक हामी माग्छौँ प्यारो प्रभु। अनि प्रभु हाम्रो साना साना बालकहरू तपाईँले हाम्रो परिवारमा दिनुभएको आज उनीहरूलाई पनि तपाईँको वेदीमा ल्याई प्रभु तपाईँको हातमा हामी आज जिम्मा दिन्छौँ र अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुभएको होस् भन्दै अनि फेरि पनि आजको दिन र यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गरौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्,
हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको
तपाईँको नाउँ पवित्र
राज्य आओस्,
राज्य आओस्,
तपाईँको
तपाईँको इच्छा जस्तो
तपाईँको इच्छा जस्तो
राज्य आओस्,
स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा गर्नुहोस्।
स्वर्गमा छ आओस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
यस दिनको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, बल र महिमा सदा सर्वदा तपाईँकै।
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्।
आमेन।
आमेन।
र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई अझ येशू ख्रीष्टको शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन, आमेन।
जय मसीह सबैजनालाई। जय मसीह। Have a blessed day. Blessed day.
Same to you all.
जय मसीह।
Bye.
जय मसीह, जय मसीह, जय मसीह।
यहाँ जुम User को हुनुहुन्छ?
Bye bye.
जुम युजर को हुनुहुन्छ? जुम युजर हुनुहुँदो रहेछ नि यहाँ।
जानुभयो।
होइन छ।
पास्टर बाबु जय मसीह। आज हाम्रो प्रार्थना गर्ने पालो सबैजनालाई जय मसीह।
हुन्छ, म प्रार्थना गर्छु।
तपाईँले यहाँ जर्मिला सिस्टरको प्रेयर रिक्वेस्टलाई प्रेयर गरिदिनु भएन, यहाँ हार्टको प्रब्लम।
ए ओके, हुन्छ।
हाम्रो प्रार्थनाको विषय चाहिँ पास्टर भयो, एकजना नयाँ परिवारले प्रभुलाई विश्वास गर्नु भएको छ अस्तिको दिन। अन्त छोरा चाहिँ अलिक बिरामी हुनुहुन्छ अनि त्यो परिवार चाहिँ दुष्ट आत्माबाट सताइएको हुनुहुन्छ। अनि त्यो छुटकाराको लागि प्लस अब धेरैजना नानीहरू पनि बर्निङ बुसमा जाँदै हुनुहुन्छ यो, अनि नयाँ नै हुनुहुन्छ धेरै नानीहरू चाहिँ। उहाँहरू चाहिँ एकदमै प्रभुको अनुशासनमा अनि लिडरहरूको अधीनमा बसेर सिक्नु सक्नु भएको होस् भनेर है, जति पनि जाँदै हुनुहुन्छ। अनि त्यो नयाँ परिवारहरू चाहिँ प्रभुमा ठिकसँगले हुर्किन सक्नु भएको होस् भनेर।
हुन्छ, हामी कनान मण्डलीको लागि हामी प्रार्थना गर्छौँ र सिस्टर जर्मिलाले पनि रिक्वेस्ट पठाउनु भएको रहेछ यो विषयको लागि।
है त सरस्वती प्रार्थना
जय मसीह पास्टर बा, सबैजनालाई। मैले एउटा विषय भन्नु पर्यो कि।
हजुर, एकछिन म प्रार्थना गरिहाल्छु, फेरि भन्नुहोस् ल। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसै यहाँ प्यार प्रभु कनान मण्डलीको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँले यो मण्डलीलाई वृद्धि गराउँदै हुनुहुन्छ। अनि जसरी हामी हरेक सोमबार प्रभु यो मण्डलीको लागि हामी प्रार्थना गर्छौँ, अनि तपाईँले यो परिवारमा आज धेरै नयाँ परिवारहरू थपिदिँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु यो छोरीले गरेको परिश्रममा, प्रार्थनामा, सङ्गतिहरूमा तपाईँले आशिष अनि तपाईँले दिँदै हुनुहुन्छ। र प्रभु साथै तपाईँले यो छोरीलाई आज ज्ञान, बुद्धि, सल्लाह, शक्ति र समशक्ति पनि तपाईँले दिँदै हुनुहुन्छ।
तपाईँको राज्य
यो ठाउँ, यो इलाकामा भइरहेको यो सेवकाहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि जसरी यो छोरीलाई प्रभु आज तपाईँले जुन प्रकारको जिम्माहरू तपाईँले दिनुभएको छ, यो सबै जिम्मामा पनि प्रभु हामी तपाईँको आशिष र अभिषेकको लागि हामी प्रार्थना गर्छौँ।
शक्तिशाली रूपमा त्यो ठाउँहरूमा
भइहाल्छ, कान्छीलाई गरिदिन्छु।
अनि प्रभु विशेष गरी अनि प्रभु त्यहाँ जति पनि रोगी बिरामीहरू, घटी कमी र कमजोरी भएकाहरू अनि जो जति छन् प्यारो परमेश्वर पिताजी, हामी उनीहरूलाई तपाईँको वेदीमा हामी लिएर आउँछौँ।
कुमारी छ होला। हाम्रो कुमारी शरीरमा छैन
प्रभु आज साँच्ची नै तपाईँले यो छोरी अनि प्रभु यो परिवारबाट अनि प्रभु आज साँच्ची नै तपाईँले शक्तिशाली काम तपाईँले त्यो ठाउँमा, त्यो क्षेत्रमा गर्नुभएको होस्। अनि जसै यो छोरीलाई।
प्रभु त्यो इलाका, त्यो सम्पूर्ण क्षेत्र आज प्रभु तपाईँले उहाँको हातमा जुन प्रकारको जिम्मेवारहरू दिनुभएको छ त्यो एरिया, त्यो क्षेत्रमा प्रभु आज सेवकाई गर्न, प्रार्थना गर्न, अन्तर्विन्ती गर्न, एउटा धाँधोमा उभिकन प्रभु एउटा मध्यस्थ भई तपाईँलाई प्रार्थना गर्नलाई अनि प्रभु जुन रेस्पोन्सिबिलिटी दिनुभएको छ, हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले अझ धेरै यो छोरीको पालहरूलाई तपाईँले प्रभु आज सिमानाहरूलाई तपाईँले एक्सटेन्ड गरिदिनुहोस् र प्रभु आज यो छोरीलाई चाहिने सपोर्ट, सहायता, सहयोगदेखि लिएर अब त्यो भवन फेरि पनि प्रभु आज बढाउन पर्ने कुराहरूदेखि लिएर अनि फेरि पनि प्रभु आज विश्वासीहरूलाई सम्हाल्ने कुराहरूदेखि लिएर अगुवा लिडर्सहरू सम्बन्धी लिएर त्यो लिडरसिपमा भएका प्रभु जो जति जे कुरोको खाँचो छ आज स्वर्गीयबाट नै प्रभु आज सबै कुराहरू तपाईँले अनि प्रभु त्यो खाँचोहरू पुरा गरिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यो मण्डलीलाई हामी ब्लेस गर्छौँ प्यारो प्रभु, जसै उहाँ जोडेर प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू उहाँहरूले गरिरहनुहुन्छ प्रभु, तपाईँको फेभर, तपाईँको दृष्टि, तपाईँको नजर यो ठाउँमाथि प्रभु आज यो सेवकाईमाथि रहेको होस् भनिकन, अनि साँच्ची नै त्यहाँ वरिपरि भएका मानिसहरूले देख्न सकुन् कि प्रभु आज साँच्ची नै यो छोरीले चाहिँ तपाईँमा भरोसा गरेको कारणले गर्दाखेरि अनि प्रभु एउटा शिक्षामा साक्षीमा खडा भएको कारणले गर्दाखेरि अब यो मण्डली चाहिँ फल्दै फुल्दै र वृद्धि गरेर जाउन् भनिकन प्रभु हामी तपाईँको आशिषलाई रिलिज गर्छौँ र उहाँहरूको सबै कार्यमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ।
Yes, Lord. Amen. येशू तपाईँको नाममा हामी बोल्छौँ, तपाईँको शक्तिशाली रूपमा तपाईँले ब्लेस गर्नुहोस्।
र जसै तपाईँको छोरी जर्मिलाले प्यारो प्रभु आज यहाँ विषयहरू राखेको छ प्यारो प्रभु, आज मिसेस सुसा राईको लागि प्रार्थना गरिदिनु भनिकन उहाँ सिङताम हस्पिटल आइसियुमा एडमिट गरेको छ, आज हार्टको समस्या भएको, आज प्रभु यो सबै प्रकारका मुटुको समस्यालाई नाजरत येशूको नाउँमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको जीवनलाई हामी रिलिज गर्छौँ।
Yes, प्रभु। प्रभु, विशेष गरी सुषमा राईको लागि, पनि आइसियुमा प्रब्लमले गर्दा Rima Shathara Laba Shondo Lobo Shekende. Send your word and heal, Lord.
यो समयमा प्रभु हामी साँच्ची नै तपाईँको स्वर्गीय दूतहरूलाई त्यो ठाउँमा नियुक्त गर्छौँ, तपाईँको हिलिङ एन्जल्सहरूलाई, तपाईँको प्रेजेन्सलाई प्रभु त्यो ठाउँमा हामी रिलिज गर्छौँ।
पदले प्रभु तपाईँले दया गर्नुहोस्। तपाईँ आइसियुमा एडमिट भएका हामीलाई प्रभु तपाईँ गर्नु हार्टको प्रब्लमहरू प्रभु तपाईँले प्रभु तपाईँको रूपमा राखिदिनुहोस्, ब्लेस गर्नुहोस्, निको गर्नुहोस्।
अनि प्रभु आज जसै हामीले यो गर्दै गर्दाखेरि अब यो सबै प्रकारको मुटुको समस्याहरू चाहिँ प्यारो प्रभु अब सबै हल भएको होस्। यो सबै प्रकारको कम्प्लिकेसनहरू, त्यो शरीरको मुटुको आज भ्याल्भहरूको, त्यो भेनहरूको, त्यो प्रभु आज हार्ट फङ्सनहरू राम्रो नभएको होला, हामी जान्दैनौँ प्यारो प्रभु, तर हाम्रो हृदयलाई जाँच्नुहुने, जान्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ।
भजन सङ्ग्रह 103:3 प्रभु तपाईँको वचन हुन्छ, तेरो पत्ता तेरो रोगहरूलाई निको हो। तपाईँको भरोसा मान्छेहरू कहिले पर्दैन। तपाईँले दया गर्नुहोस् यो छोरीलाई तपाईँको हातमा राईको लागि प्रभु नाउँमा सिङताममा जुन हस्पिटलमा एडमिट भएको छ रगतभित्र we send your word, Lord.
र जसै प्रभु यो छोरी आज सुसा राईको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि प्रभु तपाईँको शक्तिशाली हात त्यो छोरीमाथि तपाईँले राख्नु भएको होस्। तपाईँको चङ्गाई, तपाईँको वचनलाई हामी रिलिज गर्छौँ।
We send your word.
हो, यो छोरीलाई हामीले चिन्दैनौँ, हामीले देखेका छैनौँ, तर प्रभु तपाईँले चिन्नुहुन्छ, तपाईँले देख्नु भएको छ।
तपाईँको वर्ड चाहिँ शक्तिशाली छ प्रभु। तपाईँको वर्डले उहाँहरूलाई हिल गर्नुहोस् येशूको शक्तिशाली नाउँमा।
र प्रभु तपाईँले हामीलाई त्यो अधिकार र अख्तियार दिनुभएको छ जसमा कि हामीले कुनै विषयको लागि हामीले तपाईँलाई प्रार्थना गर्छौँ र माग्छौँ भने तपाईँले दिनुहुन्छ भन्नुभएको छ। अनि सो प्रभु यो चङ्गाईको लागि, छुटकाराको लागि हामी प्रार्थना गर्छौँ।
You are worthy, Lord. You are worthy. चङ्गाइ गर्ने, मरेको मान्छेलाई बौरी उठाउन सक्नुहुन्छ तपाईँले।
तपाईँले फेरि पनि उसको एक एकवटा त्यो हार्टको भ्याल्भहरूदेखि लिएर नसाहरूदेखि लिएर उसको जसरी फङ्सनहरू हुनुपर्ने प्रभु आज सो प्यारो पवित्र आत्मा तपाईँले त्यो हार्ट, उसको हृदय प्यारो प्रभु, उसको मुटुलाई नर्मली फङ्सन हुनमा तपाईँले सहायता गर्नुहोस्।
साँच्चै प्रभु तपाईँले सुक्खा हाडहरूमा जीवन दिने प्रभु हुनुहुन्छ। तपाईँमा भरोसा गर्ने मान्छे कहिले पनि लज्जित हुँदैन। तपाईँलाई पुकार, तपाईँलाई खोज्ने मान्छे, तपाईँलाई विश्वासले पुकारा गर्ने मान्छेलाई तपाईँले उनीहरूको आवाजले सुन्नुहुन्छ र हिल गर्नुहुन्छ, गर्नुहुन्छ।
त्यो ब्लक भएको भेन्सहरू प्यारो प्रभु अब खोलिएको होस्। यदि कुनै प्रकारको नसा सम्बन्धी लिएर प्यारो प्रभु समस्याहरू उत्पन्न भएको छ भने, उहाँको हार्टबिटहरू, प्याल्पिटेसनहरू नर्मल छ भने प्रभु तपाईँको चङ्गाईलाई, तपाईँको अभिषेकलाई, तपाईँको healing रेस्टोरेसनलाई प्रभु हामी रिलिज गर्छौँ।
हो, धन्यवाद। Yes, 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 Lord, yes, Lord, yes, Lord.
तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
हुन्छ, यहाँ सिस्टर सुनिताले के विषय भन्नुहुँदै थियो नि, भन्नुहोस्। तपाईँ म्युट हुनुहुन्छ, म्युट हुनुहुन्छ तपाईँ। भन्नुहोस्।
ला, के आवाजै आएको छैन?
आवाजै आएन।
के भयो? ए,
हजुर, सुने अब।
सुन्दै हुनुहुन्छ?
सुने।
हजुर हजुर।
आज म विराटनगर जाँदैछु। यो नानीलाई अस्ति भर्ना गरेर राखेको थियो नि त, फलोअपमा लाँदैछु। अनि हजुरले प्रार्थना गरिदिनु होला। अनि प्लस यो नानीको खै के चेक गर्नुपर्छ भन्दै थियो डक्टरले। अनि म त त्यो भन्नु पनि आउँदैन, त्यो एकचोटि हेर्नुपर्छ, त्यो नानीको एकचोटि चेक गर्नुपर्छ भन्दै थियो क्या। त्यो ब्लड चेक गर्नुपर्छ अरे, अनि त्यसको रिपोर्ट पनि ढिलो आउँछ अरे, इन्डिया पठाउनुपर्छ अरे, अनि त्यसपछि ढिलो आउँछ, अनि समय लाग्छ, अलिकति खर्च लाग्छ यो नानीको चाहिँ।
के पो नाम भन्दैन थियो डक्टरले, त्यो चेक गर्नुपर्छ भन्दैन थियो। अनि यहाँ नानीको बाबाले चाहिँ चेक गराउनु भन्दैन थियो, नचला नानी चेक गराउनु भन्दैन छ। अनि आज जाने भन्दैछु, प्रार्थनामा सम्झिदिनु हजुर सबैजनाले। अनि फलोमा लाने जय मसीह गरिदेऊ बुवाआमालाई। जय मसीह। हुन्छ, यही नै हो मेरो।
हुन्छ, हाम्रो प्रकाश दाजु पनि यात्रा गर्नु हुँदै रहेछ, कहाँ पुग्नुभयो?
गुवाहाटी पुग्न आँट्छ लाग्यो दाजु त। म्युट छ दाजु।
तपाईँ म्युट हुनुहुन्छ।
जय मसीह पास्टर बाबु।
हाम्रो दाजु गुवाहाटी
पास्टर बाबु जय मसीह।
जय मसीह।
हामी जय मसीह हामी
मेरो
जय मसीह, जय मसीह,
बाग्राकोटको छेउछाउ पुगिसक्यौँ। जय मसीह, जय मसीह।
हजुर,
बाग्राकोटको छेउछाउ पुगिसक्यौँ।
जय मसीह।
ए ल ल हुन्छ। यहाँ सिस्टर सुनिताको विषयको लागि हामी प्रार्थना गर्छौँ र यहाँ सपना आन्टीले पनि के भन्नुहुन्छ?
हजुर हजुर, हजुर, मेरो पनि एउटा प्रार्थनाको रिक्वेस्ट छ कि सुन्नुहुँदैछ?
हजुर, सुन्दैछौँ।
हजुर, मेरो छोराको साथी रवि भन्ने छ, उसको बाउ चाहिँ बिमारी थियो अनि अस्ति गान्तोकमै लगेर चाहिँ हस्पिटलमा बस्दाखेरि त्यहाँ चाहिँ उनीहरूले प्रभु पाएछ होइन, कठोर एकदम।
ए हजुर
अन्त अहिले चाहिँ यहीँ हाम्रो घरको यतापट्टि छिमेकी नै हो। पहिला पनि हामीले प्रभुको वचनहरू सुनाउँदाखेरि चाहिँ उनीहरू एकदमै कठोर थियो, साई बाबापट्टिको थियो कि।
हजुर
अनि अहिले उनीहरूले प्रभुलाई ग्रहण गरेछ। अनि उहाँको पास्टर बाबुहरूले भनेछ, अस्ति आउनुभएको थियो सोमबार, गान्तोकबाट चाहिँ होइन, यहाँ छ माइलमा रहेछ कि
म छ।
हजुर
उनीहरूको सङ्गति। हजुर, अन्त आएर हामीलाई पनि बोलाएको थियो, अनि हामी पनि गयौँ अनि प्रार्थनाहरू गऱ्यौँ। प्रार्थना गर्दाखेरि अन्त सबै उनीहरूको त्यो पुरा रहेछ त्यो देवी देवताहरू त दुईवटा रुम त उनीहरूको भगवान् मात्रै रहेछ हो, सबै त्यो निकालेर फ्यालिदियो। अनि मेरो छोरा अब सधैँ जाँदैछ त्यहाँ, सधैँ प्रार्थना बिचारे जाने नजाने पनि प्रार्थना गर्दो रहेछ। अनि त्यहाँबाट हिजो अस्ति छमेलबाट आउँदा, सोमबारबाट छमेलबाट आउँदाखेरि चाहिँ उनीहरूको कतिवटा पास्टर बाबुहरू आउँदाखेरि चाहिँ अब नजिकको सङ्गति गर्नु भनेर भन्दाखेरि चाहिँ अन्त अहिले हामी सधैँ बेलुकै पछि हामी आमा बाउ छोरा भएर चाहिँ प्रार्थना गरिरहेको छ हो। अनि उनीहरूलाई चाहिँ भनेको छ, तिमीहरूले चाहिँ हामीले चाहिँ भनिदियो, के अरे छिट्काउ चाहिँ नगर्नु, डुब्की नै गर्नु बप्तिस्मा भन्दाखेरि चाहिँ अन्त हुन्छ भनेको छ हो। अनि हामीलाई नै अब जिम्मा दिएको छ। अनि हामी सधैँ बेलुकै पछि गएर प्रार्थना गरिरहेको छौँ हो। प्रार्थना गर्ने त्यो नयाँ परिवारको लागि। अन्त उसको बाबु चाहिँ बिमारी छ,
हुन्छ,
त्यो प्रार्थना गरिदिनुहोस् न। हामीले के अरे पानी हाल्ने काम गर्दैछौँ, प्रार्थना गरिदिनुहोस् न।
उब्जनी चाहिँ परमेश्वरले नै गराउनुहुन्छ। हुन्छ, आउनुहोस्, प्रभुलाई धन्यवाद दिन्छौँ र यो सानो छोरीको लागि हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ।
हो प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ सानो बालकको
सिस्टर सुनिताको लागि हामी
म प्रार्थना
लागि प्रभु,
प्रार्थना गर्छौँ।
गर्छु सुनिता
आज यो
बालकको जति पनि
दिदीको छोरीको
छोरीलाई तपाईँले प्रेम
ट्रिटमेन्टहरू गर्नको लागि
निम्ति,
गर्नुहुन्छ, माया गर्नुहुन्छ।
जन्ममा जति
प्रभु यो बालकको
अनि प्रभु, यो
पनि खर्चहरू
निम्ति,
छोरीको जति पनि
लाग्छ बिरामीको
यो बालका
समस्याहरू आज हृदय सम्बन्धी लिएर,
टेस्टहरू गर्नुपर्ने
येशू
मुटु
जे पनि
ख्रीष्टको नाउँ अनि रगतमा निको
सम्बन्धी लिएर छ, त्यो तपाईँले
हो तपाईँको
होइजाऊ,
जान्नुहुन्छ।
आउँछौँ,
निको होइजाऊ।
अनि प्रभु, तपाईँमा
दया गर्नुहोस्,
ए मुटु,
कुनै कुरो असम्भव छैन,
गर्नुहोस्।
ए मुटु होइजा, येशू ख्रीष्टको नाउँ अनि रगतमा गर्दैछु येशू ख्रीष्टको नाउँमा म उठ्दिन्छु।
सबै कुरोहरू सम्भव छ। अनि तपाईँले चाहिँ शक्तिशाली काम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको वचनले भन्दछ, आज तिमीहरूको ढुङ्गाको हृदयलाई हटाएर तपाईँले मासुको हृदय दिनुहुन्छ भनेर भन्नुभएको छ।
येशूको नाउँमा प्रभु यो बालकमाथि तपाईँले जीवन दिनुहोस्।
आज तपाईँको भण्डारमा कुनै कुरोको घटी कमी र अभावहरू छैन।
मुटुमा जति पनि समस्या छ प्रभु, यो बालकलाई प्रभु तपाईँले निको गरिदिनुहोस्, तपाईँले चङ्गाइ
अनि सो जसै प्रभु हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि
शरीरतिर निको होइजा।
गरिदिनुहोस् हामी
कुनै
आज प्रभु यो
प्रार्थना गर्छौँ।
पनि शरीरमा कुनै पनि बिन्तीहरू
छोरीलाई अब एउटा नयाँ मुटुको
ओ प्रभु, हामी प्रार्थना
छ,
खाँचो छ भने पनि
गर्छौँ प्रभु,
कुनै पनि कुराहरू छ, प्रब्लम, ख्रीष्टको
प्रभु तपाईँले स्वर्गीयबाट यो छोरीलाई एउटा
राख्नु भएको विषयको
नाउँ अनि रगतमा
नयाँ मुटु तपाईँले जुटाइदिनुहोस्। यो छोरीको कुनै प्रकारको भागहरूमा
प्रभु तपाईँले दया गर्नु। जुन परिवार
होइजा,
समस्याहरू छ, यानि
आउँदैछ बाबु
निको होइजा येशू ख्रीष्टको नाउँ अनि रगत,
प्वालहरू परेको छ, यानि कुनै प्रकारको घटी कमी त्यो
गराउनलाई
नाउँ अनि
मुटुमा छ भने पनि
प्रभु फलोअप गरिरहेको
रगतमा
प्रभु हामी तपाईँको
छ। प्रभु
बालकको जति
चङ्गाईलाई, तपाईँको प्रभु आज
गरिरहेको
बिमारीहरू
मिरेकललाई,
छ,
छोडेर जा येशूको
आश्चर्य
उहाँहरूको जीवन
नाउँ अनि रगतमा।
कर्मको लागि हामी प्रार्थना गर्छौँ।
त्यो ठाउँमा शक्तिशाली ठाउँहरू
अनि प्यार प्रभु यो समयमा तपाईँको हिलिङ र रेस्टोरेसनको लागि हामी प्रार्थना गर्छौँ।
प्रभुले दिनुभएको अधिकारको साथमा म उठिँदैछु र बिमारी, बिमारी जेसुकै होस्,
अनि प्रभु आज हामी तपाईँको चङ्गाईलाई हामी पठाउँछौँ। अनि जसै यो
येशूको
यो नानीको नयाँ मुटुलाई म घोषणा गर्दैछु
छोरीलाई डक्टर्सहरूले टेस्टहरू गर्नु भनेर भनिरहेको छ, प्रभु
साँचो
ख्रीष्टको नाउँ अनि
हामी
हृदयले प्रभु तपाईँको
रगतमा नयाँ
विश्वास गर्छौँ कि आज यो
महिमा गर्दछ, साँचो
मुटुलाई घोषणा
छोरीमा कुनै प्रकारको अनि कम्प्लिकेसन्सहरू अराइज हुँदैन, कुनै प्रकारको समस्याहरू उत्पन्न हुँदैन।
हृदयले तपाईँको ग्रहण गर्दछ, परिवारलाई तपाईँको साँचो मार्गमा प्रभु तपाईँको शक्तिशाली काम त्यो ठाउँहरूमा गर्नु, काममा उठिदिने बनाउनुहोस्।
तर तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको विजयलाई हामी येशू नाममा यो प्रभु छोरीमाथि हामी रिलिज गर्छौँ।
सबै प्रकारको दण्ड पापहरूलाई उनीहरूले जो
पवित्र आत्मा सबै उसको
प्रभु मैले सुन्दै थिएँ प्रभु,
समयसम्म मानेर आएको त्यो
आज प्यार प्रभु
नयाँ
पाप
उपचारदेखि लिएर सबै कुरोमा तपाईँको फेभर,
परिवारले प्रभु तपाईँलाई
कुराहरूलाई
तपाईँको मिरेकलको
पाउनुभयो, तपाईँलाई चिन्नुभयो।
आउनुहोस् प्रभु,
लागि हामी प्रार्थना
प्रभु तपाईँको
प्रार्थना
गर्छौँ, आश्चर्य
महिमा होस् प्रभु।
गर्छौँ।
कर्मको लागि हामी प्रार्थना गर्छौँ,
धन्यवाद तपाईँलाई प्रभु,
यात्रामा जाँदै हुनुहुन्छ,
सुपर नेचुरल एन्काउन्टरको
तपाईँले
उहाँहरूको यात्रामा पनि
लागि हामी प्रार्थना गर्छौँ, तपाईँको चङ्गाईको लागि हामी
शक्तिशाली काम गर्नुभएकोमा प्रभु म
उहाँहरूलाई
प्रार्थना गर्छौँ, तपाईँको
यसरी प्रार्थना गर्छु।
साँच्चै सुरक्षित पुग्नको लागि तपाईँले
विशेष
छुटकाराको लागि हामी प्रार्थना
सहायता
गरी जुन
गर्छौँ,
गर्नु।
व्यक्ति प्रभु आजको दिनमा बिमार
तपाईँको जीवनको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, तपाईँको हिलिङलाई हामी यो समयमा रिलिज गर्दछौँ।
ओ यरी बारा सुन्दरला बारा सेन्देरे।
त्यो सबै प्यारो प्रभु
तपाईँको रगत लिएर म लगाउँदैछु। अनि प्रभु
ओ रिया ला
मुटुमा
जुन बिमारी
बाबा
प्वाल परेको
भएको छ, मलाई त थाहा
बाबा
ठाउँहरू, त्यो बिग्रेको भागहरूलाई तपाईँले आफ्नो हात राखिकन प्रभु तपाईँले
छैन प्रभु के बिमार भएको, नाम पनि थाहा छैन, तर एउटै कुरा छोरीले तपाईँको
रा बा कुराला
अब साँच्चै नै त्यो ठाउँमा प्रभु
छोरीले राख्नु भएको
सकोरी रिया ला
तपाईँले पूर्ण प्रकारले तपाईँले प्रभु आज चङ्गाई तपाईँले दिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु।
कारण दिवस प्रभु म प्रार्थना गर्दैछु यो ठाउँबाट, जुन ठाउँमा उहाँ हुनुहुन्छ मेरो प्रभु, राइट now, राइट now येशू ख्रीष्टको नाउँ
आज प्रभु आमा बाउले तपाईँको नाउँमा प्रभु आज स्वर्गीयको विरुद्धमा यदि कुनै प्रकारको गल्ती भुल र पाप अपराधहरू भएको छ भने पनि प्रभु हामी क्षमा माग्छौँ प्यारो परमेश्वर, तपाईँले क्षमा गरिदिनुहोस् प्यारो परमेश्वर पिताजी।
म चङ्गाइलाई घोषणा गर्दैछु, तपाईँको छुटकारालाई घोषणा गर्दैछु, निकोलाई घोषणा गर्दैछु। म ख्रीष्टको नाउँ रगतमा कुनै पनि बिमारी होस् प्रभु, तपाईँको अगाडि कुनै कुरा असम्भव छैन।
र सो यो नानीमाथि हामी तपाईँको चङ्गाईलाई रिलिज गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद।
आज अनि यसरी बोल्दैछु बुबा, निकोलाई
अनि यसरी प्यारो प्रभु हामी सपना आन्टीको लागि प्रार्थना गर्छौँ, जसै उहाँहरूलाई दिन भएको त्यो परिवार अनि प्रभु जसलाई उहाँहरूले डोर्याउँदै हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँले आज साँच्चै नै छोरीलाई अनि उहाँको प्यारो प्रभु परिवारलाई अनि कसरी यो परिवारलाई लिड गर्नुपर्ने, गाइड गर्नुपर्ने, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, डोर्याउनुहोस्।
छुटकारा होइजा, कोठामा छ यसरी समय दुई कोठामा येशू ख्रीष्टको रगत बोल्दैछु, निकोलाई बोल्दैछु, साबा खा बाबा रिबा बाबा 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 कोरोलोगो साबा बाबा रिबे बे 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 सारा मा ना ना रिमा ना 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 साबा बाबा बाबा रिबा बाबा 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 सादोरो बाबा ना कुरिया ना ना रगा ला मा ना ना कुरा बाबा रिबा बाबा बाबा सा बाबा कुरा बाबा रबा बाबा सा मा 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 रिबा बाबा बा सिके रे रे अन्दारा बा हस्सा बाबा बाबा रुबोन्दो लोबो कुरो लोबो सा बाबा बाबा रिबा बाबा बाबा सा कुरिया अन्दारा बा रिबे नाना मा कुरा बाबा बा सा बाबा बा रबा काका बाबा रेबे नाना सोरो लोबो रिबा नाना मा किरिया अन्दारा बा रबा काका बाबा कुरा बाबा बा रिबा बाबा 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 बाबा।
यो समयमा यो परिवारको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। यो घरको बाउको लागि हामी प्रार्थना गर्छौँ जो चाहिँ गान्तोक हस्पिटलमा एडमिट भएको छ। प्रभु तपाईँको चङ्गाईलाई, प्रभु तपाईँको छुटकारालाई अनि त्यो बाउले पनि प्रभु आज तपाईँको आश्चर्य कर्मलाई अनि प्यारो प्रभु आज देख्न सकेको होस्, तपाईँको चङ्गाईलाई आज उहाँले पनि अनुभव गर्न सकेको होस्। जसै यो विश्वास गर्दै प्रभु तपाईँको उपस्थितिमा यो नयाँ यात्रालाई सुरु गरेको छ। कुनै प्रकारको हानि आज प्रभु यो परिवारमा आउने छैन, तर तपाईँको रगतले हामी सिल गरिदिँदछौँ। उहाँको सम्पूर्ण त्यो प्यार प्रभु खुला भएका त्यो ढोकाहरूलाई बन्द गरिदिँदछौँ। तपाईँको स्वर्गीय दूतहरूलाई त्यो ठाउँहरूमा नियुक्त गर्छौँ। उहाँको शरीर, आत्मा र प्राणहरूमा तपाईँको छुटकारा, विजय र चङ्गाई हामी घोषणा गर्छौँ।
प्रभु म यस गरी समय तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नु भएको छ, गर्नु भएको छ भने मैले देखेँ।
आज यो छोराले, यो परिवारले तपाईँको नाउँको विरुद्धमा गरेका हरेक पाप र अपराधको लागि हामी क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी, र तपाईँले स्वतन्त्र स्वतन्त्र तपाईँले गर्नुभएको होस्।
अब यो गवाई असल गवाई आएको छ येशू ख्रीष्टको नाउँ अनि रगतमा। प्रभु तपाईँले नयाँ किडनी, नयाँ लिभर तपाईँले एक एक व्यक्तिलाई तपाईँले दिनुभएको छ प्रभु।
अनि प्रभु जति पनि आज शत्रुले अनि तयार गरेका रणनीति, त्यसका योजनाहरू, त्यसका हात हतियारहरू, त्यसका सबै प्रकारको चालहरू, त्यसका नियुक्तहरू टुक्तरला हारला ब्रुक्तो यस्तेरला तर्ले हेरला तक्तरला हा।
आज अनि यो नानी बालकको निम्ति म यसरी बिन्ती गर्छु, तपाईँको नियति चाहिँ पुरा गर्नुहोस्। तपाईँको नियति चाहिँ एउटै कुरा छ प्रभु, हरेकले जीवन पाउने, हरेकले तपाईँलाई महिमा गर्ने प्रभु एउटा हरेकले तपाईँको महिमा गरेर तपाईँको आनन्दमा जिउने निम्ति तपाईँले बनाउनु भएको हो, तपाईँको महिमा गर्नको लागि बनाउनु भएको हो।
प्रभु सबै प्रकारका दुष्टका षड्यन्त्र, त्यसका हात हतियार, त्यसका योजनालाई टुक्रा टुक्रा हामी पारिदिँदछौँ। त्यसका सबै त्यसका क्षेत्रलाई हामी आगोले डढेलो लगाइदिँदछौँ प्यारो परमेश्वर। र तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारा यो छोराको जीवनमा हामी रिलिज गर्छौँ प्रभु।
तर प्रभु जति पनि हाम्रो जातिले गल्ती गरेको कारणले गर्दाखेरि धेरै कुराहरू यसरी आयो।
अब प्यारो परमेश्वर साँच्ची नै तपाईँको पवित्र आत्माको आगो प्यारो प्रभु त्यो ठाउँमा अनि प्रभु एउटा पर्खाल झैँ प्यारो परमेश्वर तपाईँको शक्तिशाली अभिषेकलाई प्यारो प्रभु हामी रिलिज गर्छौँ, जुन अभिषेकले चाहिँ दुवाहरूलाई टुक्रा टुक्रा पार्दछ।
मेरो प्रभु आज येशू ख्रीष्ट तपाईँको नाउँमा म उभिन्छु। त्यो हरेक हाम्रो जातिमा आएको जति पनि नेपाली जातिमा आएको जति पनि कर्सहरू, जति पनि श्रापहरूलाई नासरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा एकैको जीवनदेखि म हट्ने आज्ञा गर्दैछु।
अनि प्रभु तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको छुटकारालाई आज येशू नाउँमा प्यारो प्रभु हामी रिलिज गर्छौँ।
हटाउँदछु त्यो हरेक पापलाई प्रभु, हरेक एउटा एउटा पापलाई क्षमा गरिदिने प्रभु तपाईँसँग म पश्चाताप गर्छु, क्षमा माग्छु प्रभु, क्षमा गरिदिनुहोस्।
पवित्र आत्मा तपाईँको शक्तिशाली काम तपाईँले अनि प्यारो प्रभु गर्न भएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
अनि म त्यो नानीलाई नयाँ जीवनलाई बोल्दैछु, नयाँ मुटुलाई बोल्दैछु।
तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ, आश्चर्य कर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ।
एउटै कुरा प्रभु, नयाँ मुटुलाई बोल्दैछु, नयाँ मुटुलाई बोल्दैछु।
र सो तपाईँले आफ्नो वचन पठाएर निको पार्नुहुन्छ। र प्रभु हामी तपाईँको वचनलाई, तपाईँको वर्डलाई हामी प्यार प्रभु अझ यो छोराको जीवनमा आत्मा, प्राण र शरीरमा हामी रिलिज गर्छौँ।
साबा का बाबा रा बाबा साबा बाबा रिकिना नाना साबा बाबा बाबा रिबे यो बालका बालका येशू ख्रीष्टको नाउँ अनि रगतमा बोल्दैछु, नयाँ गर्दैछु प्रभु।
अनि यो समयमा प्यार प्रभु तपाईँको छोरालाई तपाईँले स्वतन्त्र गर्नुभएको होस्, निको पार्नु भएको होस्। तपाईँको शान्तिले तपाईँले भरिदिनुहोस्। तपाईँको शान्ति आज संसारले दिने होइन, तर स्वर्गीय शान्तिले तपाईँले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ।
तपाईँले खानुभएको कोर्राको चोट, यशायाह 53:10-5 पद अनुसार तपाईँले खानुभएको चोटले प्रभु, त्यो चोटले चाहिँ अनि यो घाउहरू भरेको छ बुबा।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु यो अभिषेकको लागि, यो चङ्गाईको लागि, यो छुटकाराको लागि, यो जीवनको लागि तपाईँलाई धन्यवाद।
म यसरी यसरी बोल्दैछु बुबा।
सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा दिँदै अनि फेरि पनि प्रभु प्रकाश दाजु र उहाँको परिवारलाई तपाईँको हातमा म समर्पण गर्छु। जसै उहाँ यात्रा गर्दै गर्दाखेरि प्रभु सम्पूर्ण यात्रामा तपाईँको सुरक्षा तपाईँले आफ्ना परिवारलाई दिनुहोस्।
सुरक्षा बोल्दैछु, सुरक्षा बोल्दैछु
सबै प्रकारको रोग र बिमारहरूबाट, घटी कमीहरूबाट अलग्गै गर्नुहोस्।
एक एक व्यक्तिलाई यीशु तपाईँको रगतमा दाजु, उहाँको फ्यामिली प्रभु, जतिजना उहाँहरू जानुहुन्छ प्रभु, हरेकजना तपाईँको रगत लगाउँदैछु।
विशेष गरी दिदीको लागि हामी प्रार्थना गर्छौँ। उहाँको शरीरमा जति पनि अस्वस्थ भइरहेको छ, तपाईँको चङ्गाईको, तपाईँको छुटकारा र विजयको लागि हामी प्रार्थना गर्छौँ।
अनि स्वास्थ्यलाई सँगै छुटकारा स्वतन्त्रलाई बोल्दैछु।
प्रभु तपाईँले आफ्ना छोरीलाई तपाईँले स्वस्थ दिनुहोस्, तपाईँले निको पार्नुहोस् प्यारो प्रभु भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समय जो तपाईँले दिनुभयो, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।